नमस्कार दर्शकवृन्द, र फेरि पनि अर्ग्यानिक गफको यो 26औँ एपिसोडमा यहाँहरू जति पनि हाम्रा दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक न्यानो स्वागत जनाउँदछु। र प्रत्येक शुक्रबार राति झैँ आज पनि यो अर्ग्यानिक गफको 26औँ एपिसोड लिएर म उपस्थित भएको छु। र आजको मेरो अर्ग्यानिक गफको अतिथि हुनुहुन्छ आहाले ग्राम पञ्चायतका प्रधान, साथै प्रधानभन्दा पनि उहाँ एकजना स्पेसल्ली आदिवासी समाजको निम्ति युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ आजको मेरो अतिथि। र उहाँ हुनुहुन्छ हेलेन्ता बार्ला। र उहाँलाई आजको यो कार्यक्रममा स्वागत जनाउँछु बहिनी।
हजुर।
स्वागत छ।
नमस्कार दाजु, तपाईँले निम्ताउनु भएको छ, जय जोहार।
जय जोहार। ठिकै हुनुहुन्छ है?
हजुर।
र आजको मेरो अतिथि उहाँ चाहिँ प्रधान मात्रै नभएर मैले अघि पनि भनिहालेको छु, आदिवासी, स्पेसली आदिवासी समुदायको निम्ति चाहिँ एकजना प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ चाहिँ प्रधान सँगसँगै मिसन हिल क्षेत्रको आदिवासी कम्युनिटीबाट प्रथम ग्रेजुएट, साथै प्रधान पनि आदिवासी कम्युनिटीबाट चाहिँ प्रथम प्रधान पनि हुन्छ, होइन बहिनी?
हजुर।
हजुर। फेरि पनि तपाईँलाई स्वागत जनाउँदै है, अब कार्यक्रम सुरु गरौँ, होइन? बहिनी, फर्स्टमा हामीहरू अब यो त गफ हो, होइन?
हजुर।
गफ भएकोले त्यो पहिला तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट सुरु गरौँ न है। तपाईँको फ्यामिलीको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई पहिला बताइदिनुहोस्, त्यहाँबाट सुरु गर्दै गर्दै है।
हुन्छ, हाम्रो फ्यामिलीमा चाहिँ हामी पाँच भाइ बहिनी छौँ है।
हजुर।
दुई भाइ छ, मभन्दा ठुलो दिदी छ।
हजुर।
म अनि बहिनी, अन्त मभन्दा बहिनी चाहिँ कान्छी हो।
हजुर।
बिचमा दुईजना भाइहरू छ।
हजुर। अरू के के बाबा आमाले के के गर्नुहुन्छ, कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ, अलिकति पनि दर्शकहरूलाई।
बाबा, हजुर, बाबा आमा अब टी गार्डनमै काम गर्नुहुन्छ है।
हजुर।
अब बाबाको त रिटायर हुने समय भइसक्यो।
अच्छा, अच्छा।
अहिले चाहिँ निकै वर्ष गर्नुभयो। आमा पनि टी गार्डनमै काम गर्नुहुन्छ।
हजुर, हजुर, हजुर। आमाहरू सबै टी गार्डनबाटै हुनुहुन्छ है। तपाईँहरू अन्त त्यो अब टी गार्डन क्षेत्रबाट, किनभने आदिवासी नेपाली भनेको चाहिँ नङमासुको सम्बन्ध पहिल्यैदेखिको हो, होइन? किनभने आदिवासी र नेपालीलाई कसरी नङमासुको सम्बन्ध भन्दाखेरि आदिवासी अनि नेपाली जाति चाहिँ प्रायः प्रत्येक चिया बगानतिर खट्ने नै 99% नै हाम्रो आदिवासी र नेपाली समाज हुन्छ, होइन? नेपाली समुदाय हुन्छ। त्यसकारण पहिल्यैदेखिको सबै कुरामा हामीहरू एउटै सराबर भएर काम गरिरहेको हुन्छ। सँगै है, आदिवासीले नेपाली भाषा मजाले, जस्तो तपाईँले मजाले नेपाली भाषा बोल्नुहुन्छ, त्यसरी नै हाम्रो नेपाली जातिले पनि आदिवासी भाषा मजाले बोलिरहेको हुन्छ, होइन? त्यो भएर त्यो सँगसँगै अब धेरै भन्छ नि, अझै त्यो भन्यो भने त त्यो कुरै गरिदिउँ भने त धेरै लामो जान्छ, होइन?
हजुर।
त्यत्रो लामोमा नजाउँ, तर पनि अब तपाईँ त्यो समाजबाट आउनुभएको छ, आदिवासी समाजबाट आउनुभएको छ, होइन? यो आज यो अब प्रधानहरू जस्तो पदमा हुनुहुन्छ अहिले, होइन? जस्तो भने इलेक्टेड भएर आउनुभएको छ, त्यति आइपुग्नुको लागि तपाईँको स्ट्रगल लाइफ पनि अब सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, म चाहिँ अब हेर्नुहोस्, हामी अब पाँचजना छोराछोरी है घरमा। आमा बाबा टी गार्डनमा काम गर्नुहुन्छ। हामी पाँचजनालाई नै पढाउने कोसिस गर्नुभयो।
हजुर।
त्यस्तै अब जस्तो हाम्रो मेन चाहिँ घरमा हाम्रो आमा हुनुहुन्छ है।
हजुर, हजुर।
आमाले नै अब सबै एकदमै अब मेन्टेन गर्नुभयो। जसरी अब बाबा नै कमाउनुहुन्छ, घर मेन्टेन गर्ने, घर चलाउने, एउटा हामीलाई स्ट्रिक्ट गरेर राख्ने, स्ट्रङ भनेको आमा नै हुनुहुन्छ। एउटा ट्रस्ट पनि गर्नुभयो, होइन? जस्तो अब हाम्रो अब कमानमा काम गर्नुहुन्छ आमाले, बाबा नै कमानमा काम गर्नुहुन्छ। अब आमा पढ्नु भएको छैन, क्लास नै पढ्नु भएको छैन, र पनि हामीलाई, हामी पढ्दै गयौँ, जस्तो जस्तो कुराहरू भन्यौँ, यस्तो चाहियो पैसा, यस्तो खर्च लाग्यो, उहाँले ब्लाइन्डली एउटा ट्रस्ट गरेर, होइन, दिनुभयो, एउटा विश्वास गर्नुभयो।
हजुर।
अब उहाँले चाहिँ, म चाहिँ के सोच्छु भन्दाखेरि, उहाँले हामीलाई यत्रो काबिलको बनाउनु भयो भन्दाखेरि आमाहरू चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ मेरो इक्जाम्पल चाहिँ, उदाहरण चाहिँ आमा नै हुनुहुन्छ। हेर्नु, समाजमा भनौँ या जेमा, किनभने आमाले छोराछोरीलाई गर्नु चाह्यो भने जे पनि गर्नु, जस्तो अब घरमा कस्तो खालको एउटा वातावरण हुन्छ भन्दाखेरि, अब भाइहरूलाई नै, हामीलाई नै लिएर कुरा गर्दाखेरि आज काम गराउनु भयो, मानेन, होइन, अब भाइहरूले अलिकति इग्नोर गर्यो, यस्तो उस्तो गर्यो, या हामीलाई नै उहाँ सक्नु हुँदैन, तर स्वयं त्यो कामको लागि लागि पर्नुहुन्छ।
हजुर।
त्यहाँदेखि त हामी पनि जानु पऱ्यो नि। अब त्यसरी पनि एउटा उहाँले डोर्याउनु भएको छ क्या हरेक कुरामा। अब यस्तो होइन, हामीले सपोर्ट पनि त्यतिकै गऱ्यौँ, उहाँहरूले हामीलाई मतलब गर्दाखेरि पनि अब नगर, हामी नै गर्छौँ पनि भन्नु भएन, हामीलाई गर्नु पनि दिनुभयो, हामीलाई यो फिल गराउनु भएन, दुःख गर्दा चाहिँ कस्तो हुन्छ।
उहाँहरूले गरेको, टी गार्डनमा काम गरेको या जे पनि गर्नुभएको छ, त्यस्तो चाहिँ फिल हामीले गरिसकेको छौँ। पाँचजनाले नै आफ्नो तरिकाले। अब जब हामी अलिकति ठुलो भयौँ, अब जस्तो कलेजहरू पढ्नु थाल्यौँ पछि हामीले आफ्नै भाइहरूले पनि आफ्नो आफ्नो सानोतिनो कामहरू कलेज पढ्दै पढ्दै पनि हामीले पनि गऱ्यौँ, होइन? जस्तो अब तपाईँलाई अब त्यो भन्नु पर्दाखेरि एकपल्ट यस्तो खालको स्थिति आयो। हाम्रो आमाको माइत चाहिँ झारखण्ड हो, राँची हो है। अन्त उहाँ चाहिँ अब हाम्रो हजुरआमा बिरामी हुनुभयो, अब जानै पर्ने स्थिति भयो। जानुपर्ने स्थिति हुँदा चाहिँ अब यहाँ बगानको काम त अब फेरि 1 महिना 15 दिन त नागा हुने भयो। त्यतिखेर ए रिप्लेसमा मै गरिदिन्छु भन्ने भयो। मलाई त्यो फिल भयो जब म थर्ड इयर फाइनल इयरमा थिएँ ग्रेजुएसनमा, तब मैले रिप्लेसमा काम पनि गरेँ है। रिप्लेसमा काम गर्दा त्यस्तो अब कतिले अब डाइरेक्ट नभने पनि इन्डाइरेक्टली भन्थ्यो, अब यत्रो पढेर नै यस्तो गर्छ उस्तो गर्छ, तर हामीले त घर सम्हाल्नुपर्छ, सँगसँगै भाइ बहिनी हामी सबै एजुकेटेड हुनु छ, हामीले त हाम्रो घरको हिसाबले चल्नुपर्छ, होइन? अन्त त्यतिखेर म अब त्यो कुरालाई मैले नेगेटिभली लिइनँ, पोजिटिभली। तर यति नै हो, अब मान्छे भइसकेपछि एउटा टार्गेट चाहिँ हुनुपर्छ, होइन? इख राख्नै पर्छ। हेर्नुहोस्, जसले अब नराम्रो भनेको छ भने त्यसलाई यसले मलाई यस्तो भनेको, उसलाई नराम्रो हिसाबले नहेरौँ, त्यसलाई हामीले पोजिटिभली लिउँ, यस्तो भन्दैछ ताकि उसलाई नै रियलाइज होस् कि एक दिन मैले त यस्तो भनेको थिएँ फल्नालाई, तर फल्ना त यस्तो खालको बनायो भन्ने खालको पोजिटिभ लिनुपर्छ, इख राख्नै पर्छ हेर्नु कि सक्सेस हुनु छ भने चाहिँ। अब त्यसरी नै हामीले गऱ्यौँ, हाम्रो भाइ बहिनी पनि पढ्यो, अब त्यसरी चलिआयो। अब त्यो हामीले स्ट्रगल गरेको त हामीलाई राम्रो ज्ञान छ नि, परबाट देख्नेलाई त त्यस्तो अब याद पनि हुँदैन है। 1 इयर मेरो मैले अब साथीहरू सबै छोडेँ, यताउति हुँदाखेरि मैले ग्याप गरेँ। अब 1 इयर चाहिँ घरमा बस्दाखेरि अब होइन नहुने रहेछ, मैले एजुकेसन कन्टिन्यू गर्नुपर्छ भनेर मास्टर जोइन गरेँ। अब मास्टर जोइन गरिसकेपछि जस्तो मास्टर जोइन गरेँ त्यस्तै स्कुलमा नि म पस्ने कोसिस गरिरहेको थिएँ। जस्तै मैले अब लिटल बर्ड इङ्ग्लिस स्कुलमा है, अब त्यहाँ मौका पाएँ, पसेँ। त्यतिखेर फर्स्ट स्टार्टिङमा पस्दा मलाई सपोर्ट गर्ने पनि थुप्रै हुनुहुन्छ त्यहाँ, मलाई डाइरेक्सन दिने। अब किन भन्दाखेरि त्यो नयाँ स्कुलमा टिचिङ प्रोफेसनमा फर्स्ट टाइम गएको, जब त्यहाँ स्टाफहरू हुनुहुन्थ्यो होइन, त्यहाँ कमिटीमा जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि मलाई अब सिकाउनु भयो यो तरिकाले पढाउनुपर्छ। त्यसरी मैले कन्टिन्यू गर्दै गएँ। अब यो पढाउँदा पढाउँदा नि एकाउन्ट सेसन जुन सम्हाल्नुपर्छ त्यो पनि मैले मौका पाएँ है, त्यो पनि सम्हालेँ, तिनी गरेँ। 4.5 वर्ष चाहिँ मैले स्कुलमा गरेँ। मास्टर गर्दै गर्दै स्कुलमा नि गरेँ। त्यहाँदेखि मास्टर कम्प्लिट भयो मेरो। मास्टर कम्प्लिट भइसकेपछि फेरि अब 1 वर्ष मेरो ग्याप हुनेवालै थियो, ताकि अब सबै अब म त पढेको पढेँ, म मात्रै पढेर त भएन नि, किनभने भाइ बहिनीलाई पनि पढाउनु पर्छ, डोर्याउनु पर्छ। अब भाइ बहिनी चाहिँ अब पढेकै छैन, आफूलाई मात्रै इन्भेस्ट गरिरहेछ, त्यो त मिल्दैन त। भाइ बहिनी पढिरहेको थियो, अलिकति म ब्रेक लाएँ क्या त्यहाँनिर।
भाइ बहिनीको खातिरले तपाईँको
होइन, म त यस्तो भयो, अब भाइ बहिनीलाई गरिरहनु भएको छ घरबाट, प्यारेन्ट्स पक्षबाट। अब प्यारेन्ट्सहरूलाई पनि मैले चाहिँ अब सपोर्ट गरेर मेरो खर्च चाहिँ मै निकाल्नु सक्यो भने सजिलो हुन्छ भन्ने। अब एकैचोटि बिएड गर्दा चाहिँ अब यस्तो सोधखोज गर्दा थुप्रो एमाउन्टको त्यस्तो निस्किँदा चाहिँ क्यालकुलेट गर्दा चाहिँ नसक्ने रहेछु भन्ने मैले फिल गरेँ है। अब यो चाहिँ आज अब तपाईँलाई नै यो सेयर गर्दैछु मैले। अब घरमा पनि त्यस्तो मैले गर्छु यस्तो गर्छु भनेर जिद्दी पनि गरिनँ हेर्नुहोस्। अन्त त्यो स्थिति आउँदा मेरो साथी जो मास्टरमै भेटेको हामीले, इन्दु छेत्री भन्ने, जो माङजिङको हो, अहिले मालबस्तीमै उहाँ यहीँ बस्नुहुन्छ है। उहाँले चाहिँ भन्यो होइन गरौँ न। अब उहाँको अब विचार है एज अ फ्रेन्ड, अब तिमीले कोही बेला फीहरू तिर्नु सकेनौ होइन, कम पुगेन भने म पनि सपोर्ट गर्छु नि, एउटा मलाई हौसला दियो। ए ल ल त्यसो भए म जोइन गर्छु भन्ने भयो मैले। तर त्यस्तो स्थिति चाहिँ आएन, मैले म्यानेज गर्नु सकेँ त्यहाँदेखि चाहिँ। त्यहाँदेखि मास्टर हामीले जोइन गऱ्यौँ, अब सरी बिएड। बिएड जोइन गरिसकेपछि हाम्रो कन्टिन्यू सेमिस्टर भएछ, हामी सँगै गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। अब बिएडको फाइनल, अब त्यो मैले पढाइ क्षेत्रको भनेको, जब फाइनल इक्जाम थियो, फाइनल इक्जाममा कस्तो खालको मोड आयो भन्दाखेरि मेरो 11 तारिक इक्जाम थियो। अब मेरो हजुर, बिएडको फाइनल इक्जाम, फाइनल सेमिस्टर 11 तारिकदेखि स्टार्ट थियो।
बीएडको?
10 तारिक मेरो यता इलेक्सन थियो, भोट प्रधानको लागि।
इलेक्सन
प्रधानको स्थिति कस्तो सिचुएसन थियो, अब मेरो इलेक्सन थियो। अब यता म कम्प्लिट गरेर जानुपर्ने, 4 बजीसम्म पञ्चायत अफिसमै हामी थियो है।
अच्छा।
पञ्चायत अफिस साथीसँग कन्सल्ट पहिल्यै भएको थियो, मेरो चाहिँ यस्तो यस्तो छ 10 तारिक, तिमी पहिल्यै जानु, एडमिटहरू सबै कलेक्ट गर्नु, मेरो पनि गरिदिनु, सबै गरेर राखिराख्नु भनेको थिएँ।
हजुर। हजुर। हजुर।
अब भोलिपल्ट म त्यही दिन 4 बजी राति, अब रातभरि सफर गर्नुपर्ने गाडीमा, रातभरि सफर गरेँ जस्तै बिहान पाखा पुगेँ 2-3 बजी।
अच्छा। अच्छा। हजुर हजुर। हजुर।
अन्त त्यहाँ गएर होटलमा बसेर अब बिहान अलिकति म ढिलो उठिपठाएछु है।
हजुर।
अब त्यो कलेज क्लासमा जाँदाखेरि भरे साथीले चाहिँ एडमिटहरू सबै रेडी गरेर डेस्कमा राखिदिएको थियो।
ए अच्छा।
अब त्यति साह्रो एउटा ट्रस्ट हाम्रो होइन, अब एउटा भरोसा थियो as a friend, as a मेरो अब क्लासमेट है, त्यो चाहिँ अब उहाँले मलाई सपोर्ट गरेको छ।
हजुर। हजुर।
त्यो चाहिँ अब कतै बिर्सिँदिनँ म, किन भन्दाखेरि अब यता पनि जस्तै जे भने म इलेक्सनमा सक्सेस भएँ होइन, अब उता पनि इक्जाम अब मेरो राम्रै भयो, सक्सेस भयो, मेरो बिएड पनि सक्सेस भयो।
हजुर हजुर। अच्छा अच्छा। हजुर हजुर हजुर। अच्छा। ओके। हजुर। ठिकै छ।
पढाइ क्षेत्रको चाहिँ के छ।
तपाईँको इलेक्सनको पाटो पनि एउटा राम्रो छ नि त है, त्यो पनि स्ट्रगलै छ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि तपाईँले एमए गर्नुभयो भन्नुभयो है, एमए कुन चाहिँमा केमा गर्नुभयो?
हजुर। हिस्ट्रीमा गरेको थिएँ।
हिस्ट्रीमा एमए गर्नुभयो।
हजुर
बिएड तपाईँको कम्प्लिट कहिले कम्प्लिट भयो तपाईँको?
हजुर। बिएड मेरो लास्ट इयर मैले अगस्त मन्थमा इक्जाम दिएको, final semester.
Okay okay, last year तपाईँको भनेपछि कम्प्लिट भयो है, बिएड पनि कम्प्लिट भयो।
हजुर
त्यहाँबाट तपाईँको भन्नुभयो आमा नपढ्नु भएको, बाबा कति पढ्नु भएको?
हजुर। बाबा चाहिँ सायद क्लास 4सम्म चाहिँ पढ्नुभएको।
क्लास 4सम्म। तपाईँहरू 5जना छोराछोरी है, कति 3जना छोरी 2जना छोरा है, सबै ग्रेजुएट हो तपाईँहरूको के के हो?
हजुर हजुर। दुईजना छोरा। हजुर हजुर हजुर
अब हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, हाम्रो जस्तो अहिले हेलेन्ता बहिनी है, अहिले हामीहरू भन्दैछौँ प्रधान भनिरहेका छौँ, सबैजना आहाले ग्राम पञ्चायतको एकजना प्रधानको रूपमा उहाँलाई चिनिनुहुन्छ होइन। त्यो पछाडि हामीहरू मैले के भनिरहेको छु भने बार बार मान्छेले सफलतालाई मात्रै मान्छेले हेरिरहेको हुन्छ, तर त्यो सफलता पाउनुको लागि त्यो पछाडि कति मेहनत गरेको हुन्छ, कति पापड बेलेको हुन्छ, कति स्ट्रगल गरेको हुन्छ भन्ने कुरा आज हामीहरू यो अर्ग्यानिक गफको मार्फत हामीहरू देखाइरहेका छौँ, सुनाइरहेका छौँ तपाईँहरूलाई होइन। त्यो किन भन्दाखेरि हाम्रो यो अर्ग्यानिक गफको कारणले पनि धेरैजना हाम्रो युवाहरूलाई, धेरै नभनौँ कति एउटा सम पर्सेन्ट अफ युवाहरूलाई पनि इन्सपायर भएन भने त्यसको नै हाम्रो यो गफको ठुलो उपलब्धि हुनेछ। त्यसै कारण मेरो प्रत्येक गफमा नै मैले भनिरहेको हुन्छु, तपाईँहरूको सक्सेस भन्दा पनि त्योभन्दा पछाडिको होइन स्ट्रगल पिरियडहरू हामी सुनौँ, हामीहरू सुनाउँ भन्ने हामीहरू कोसिसमा लागिरहेका छौँ। र त्यस्तै हाम्रो हेलेन्ता बहिनी आजको जो अतिथि हुनुहुन्छ, अहिले हेलेन्ता बहिनीको पनि आफ्नै स्ट्रगलको कहानी छ, कथा छ, व्यथा छ है, त्यो कुराहरू हामी सुन्नेछौँ। र तपाईँलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँले यदि हाम्रो बहिनीसँग तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा होइन, कुनै सुझाव रहेको खण्डमा या कुनै तपाईँहरूको केही जनगुनासो रहेको खण्डमा पनि तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेखेर हामीलाई भन्नु सक्नुहुनेछ र तपाईँले राख्नुभएको कमेन्टलाई म उहाँसम्म पुर्याउनेछु। र अब बहिनीको अब फेरि कुरा गरौँ है, तपाईँको आमा नपढ्नु भएको होइन, बाबा क्लास 4सम्म पढेको, तर 5जना छोरा छोरीलाई चाहिँ ग्रेजुएट गर्नु भनेको ती आमा बाबा, हाम्रा हेलेन्ता बहिनीका बाबा आमा, स्पेसल्ली हेलेन्ता बहिनीको अहिले उहाँले भन्नुहुँदाखेरि उहाँहरूको आर्थिक स्थिति त्यो राम्रो, उहाँहरू त्यो अवस्था राम्रो अवस्थाबाट आउनुभएको होइन।
हजुर
उहाँहरूले आफै पनि कति महिना तपाईँले उयो गर्नु भन्नुभयो, पति टिप्नु भयो?
हजुर। त्यो त मैले अरूको रिप्लेसमा त मैले 1.5 वर्ष जस्तो काम गरेँ है।
1.5 वर्ष जस्तो।
हजुर।
हजुर
अन्त आमाको रिप्लेसमा पहिला स्टार्टिङ त्यहाँबाट गरेँ है मैले।
हजुर हजुर
त्यो आमाको त्यो अलिकति त्यो सिचुएसन आउँदा चाहिँ रिप्लेसमा गएँ। अन्त जाँदाखेरि अब मलाई पनि अलिकति त्यहाँ अनुभव भयो, गर्दा भ्याउने रहेछु, म्यानेज गर्नु सक्ने रहेछु भन्दाखेरि चाहिँ अझै 1.5 वर्ष जस्तो गरेँ नि मैले।
अच्छा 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 हजुर। 1.5 वर्ष माने आमाकै रिप्लेसमै गर्नुभयो?
हजुर। होइन, आमाको होइन, अरूकै त्यस्तो।
ए अरूको रिप्लेसमा पनि गर्नुभयो।
हजुर, आमा त आउनु भयो, त्यहाँदेखि आमाले त कन्टिन्यू गर्नुभयो।
अच्छा अच्छा। ए आमा आएपछि चाहिँ छोड्नुभयो?
हजुर, आमाको त त्यो आमाले कन्टिन्यू गर्नुभयो।
अच्छा अच्छा अच्छा।
त्यहाँदेखि होइन गर्नु पऱ्यो, म्यानेज गर्नु सक्ने रहेछु, किनभने सपोर्ट हुन्छ, आफैलाई पनि खर्च निकाल्नु सक्छु भनेर चाहिँ कन्टिन्यू गरेँ मैले, 1.5 वर्ष जस्तो गरेँ नि।
अच्छा अच्छा। अच्छा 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 अच्छा। हजुर हजुर हजुर। 1.5 वर्ष जस्तो गर्नुभयो।
हजुर
अब हाम्रो बहिनीलाई अब त्यो 1.5 वर्ष आफूले होइन, आज त्यो 1.5 वर्ष पति टिपेर सायद त्यो समयमा अघि तपाईँले भन्नुहुँदै थियो है, कति अब कतिजनाले तपाईँलाई के के भन्नुभयो होइन, त्यो कुरालाई उहाँले पोजिटिभली लिएर, एउटा नेपालीमा भनाइ छ नि, इख बिनाको मान्छे र बिख बिनाको साँप चाहिँ काम लाग्दैन भन्छ, त्यस्तै इख लिएर हाम्रो बहिनीले, हेलेन्ता बहिनीले लिएर काम गर्नुभयो, पढाइ आफ्नो इष्ट पढाइलाई पनि जारी राख्नुभयो, अहिले बिएडसम्म गरिसक्नु भएको छ होइन।
हजुर
त्यसरी नै अहिले त प्रधानसम्म हुनुहुन्छ होइन।
हजुर
अब त्यो अब गर्दै गर्दाखेरि तपाईँलाई अहिले जस्तो फ्यामिलीको जुन चाहिँ सपोर्ट थियो तपाईँलाई हैन, आज कस्तो लाग्छ तपाईँलाई यो जग्गामा अहिले पुग्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब फ्यामिलीको चाहिँ एकदमै 100% सपोर्ट छ। हेर्नुहोस्, अब जस्तो अब म पढ्दै गएपछि अब पोलिटिकलमा पनि अब इन्भल्भ भएँ।
हजुर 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 हजुर
जस्तो अब मलाई एउटा शाखाको सेक्रेटरी चेन्ज गरियो है, सेक्रेटरी चेन्ज गर्दाखेरि
हजुर हजुर। तपाईँ पोलिटिकल भन्दाखेरि कुन चाहिँ सालदेखि तपाईँ पोलिटिकल फिल्डमा चाहिँ पस्नुभयो?
फिल्डमा हजुर 2020देखिको।
हजुर, 2020 माने गोजमुमो ए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चादेखि हो?
हजुर, 2000 अलिकति अगाडि त्यहाँदेखि चाहिँ।
ए हजुर, भनेपछि त्यति बेला गोजमुमो 2 भनिन्थ्यो है?
हजुर हजुर, गोजमुमो 2 हुँदाखेरि चाहिँ म हजुर शाखाको चाहिँ मलाई सेक्रेटरी राखेको थिएँ है।
अच्छा अच्छा, 2देखि सुरु गर्नुभयो तपाईँले? अच्छा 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 अच्छा
तर अब यस्तो हो, जब मैले एउटा एक एकवटा आफ्नो आफ्नो सोच हुन्छ है, थट हुन्छ, केही न केही चाहिँ गर्छु म होइन।
हजुर हजुर अच्छा
किनभने जस्तो खालको इन्भाइरोमेन्टमा हामी छौँ होइन, एउटा नारीहरूलाई, छोरीहरू मतलब केटाकेटीहरूलाई हाम्रो कम्युनिटीमा चाहिँ कसरी अब उठाउनु पर्ने, कसरी सिक दिनुपर्ने भन्ने चाहिँ अब दिमागमा चलि नै रहन्थ्यो है।
अच्छा हजुर अच्छा अच्छा अच्छा
जस्तो अब मलाई मौका दिँदाखेरि त्यसरी अचानक भन्यो, त्यो मलाई नि सरप्राइजली जब सेलेक्ट गरियो त्यहाँदेखि अब बोलाएको थियो मिटिङमा, मलाई सेलेक्ट गर्यो, ल यो सम्हाल्नुपर्छ भन्ने।
अच्छा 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 ए
अब कतिपय कुराहरू म अलिकति हिचकिचाएँ त्यहाँ, अब कसरी के गरेर निभाउने भन्ने।
अच्छा अच्छा
तर जब जिम्मेवारी आइसकेपछि चाहिँ मैले कोसिस गरेँ, सिक्ने कोसिस गरेँ, निभाउने, यसरी चलाउनुपर्छ, स्पिचहरू गर्नु ट्राई गरेँ।
अच्छा अच्छा
अन्त स्पिचहरू ट्राई गर्दाखेरि अब अझै तिख्रिँदै गएँ म है, शाखाबाटै तिख्रिँदै गएँ।
अच्छा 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 अच्छा
त्यसरी नै अब समष्टि लेभलमा इन्भल्भ भएँ है।
अच्छा अच्छा
समष्टि लेभलमा जस्तो हाम्रो शाखाद्वारै हामीले एउटा मिटिङ सभा अर्गनाइज गरेको थियौँ हाम्रो मिसन हिलमा है।
अच्छा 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 अच्छा
अब हाम्रो शाखाको प्रेसिडेन्ट चाहिँ आस्था छेत्री, जो अहिले समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ, चिन्नुहुन्छ होला, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो शाखाको, म सेक्रेटरी थिएँ।
हजुर हजुर ए अच्छा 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 अच्छा
अन्त एउटा अर्गनाइज गऱ्यौँ त्यतिखेर। अब पोलिटिकल पार्टीमा जस्तै नारी शक्तिबाट रिना छेत्री, त्यतिखेरको उहाँ सब डिभिजनको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन।
ए अच्छा अच्छा हजुर
उहाँहरूको पनि एकदमै कोअपरेट छ मलाई, एज अ मलाई अब राम्रो गाइड दिनुभयो होइन, गाइड दिनुहुन्थ्यो, यसरी गर्नुपर्छ यसरी। अब म अलिक सानै भएर नै उहाँहरूले अब एउटा बहिनीको हिसाबले कतिवटा कुराहरू करेक्सनहरू गर्नुहुन्थ्यो है।
अच्छा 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 अच्छा
एकदमै मलाई कोअपरेट गर्नुभयो, सपोर्ट गर्नुभयो। त्यसरी मैले अर्गनाइज गरेँ। अन्त मलाई स्पिच गर्नु भन्नुभयो।
अच्छा
स्पिच गर्दाखेरि चाहिँ म अलिकति तयारी नै थिएँ हो।
हजुर
अन्त स्पिच गर्दा त्यतिखेर छिरिङ म्याम सेन्टरको प्रेसिडेन्ट हुनुहुन्थ्यो, छिरिङ म्याम आउनुभएको थियो।
हजुर हजुर
अन्त छिरिङ म्यामले स्पिच सुन्नुभयो मलाई। अन्त रिना दिदीहरूलाई नै भन्नुभएको रहेछ, उनीहरूलाई चाहिँ उनीहरूलाई नै मौका दिनुपर्छ।
अच्छा
अब यस्तो होइन कि हाम्रो अब समाजमा जुन हामी अब पहाडमा छौँ, हामी त माइनोरिटीमा छौँ नि आदिवासी है, तर यसमा अब 100 अब सबैजना गलत हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, मान्छेको आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो इन्भाइरोमेन्ट परवरिस भनिन्छ नि है।
हजुर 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 हजुर
जस्तो अब 10%ले हामीलाई होच्याएर हेऱ्यो, एकदमै हामीलाई डोमिनेट गर्छ, जातिवादी त्यसरी आदिवासी कम्युनिटीबाट यस्तो यिनीहरूले गर्नु सक्दैन भन्ने हेर्छ भने त 90%ले त हामीलाई हौसला दिने पनि छ नि त।
अच्छा अच्छा
त्यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, मान्नुपर्छ है। अब त्यस्तोहरूलाई, अब त्यस्तोहरू पनि छ र नै हामी पनि मजबुत हुन्छौँ।
अच्छा अच्छा ओके ओके ओके
हेर्नुहोस्, साँच्ची भनौँ भने उनीहरू कसैले होच्याएर भन्यो भने अब जस्तै तपाईँलाई भनिहालेँ अघि नि, त्यसलाई नेगेटिभ होइन पोजिटिभ होइन, मैले चाहिँ करेक्सन गर्नुपर्छ, प्रुभ गर्नैपर्छ भन्ने सोच राख्नुपर्छ है।
हजुर हजुर पोजिटिभली लिनु स्योर।
त्यसरी नै अब मलाई सपोर्ट गर्यो। त्यसरी नै अब त्यतिखेर भन्नुभएको थियो यिनीहरूलाई उठाउनु, तिमीहरूले मौका दिनु भन्दाखेरि अब सेन्ट्रल कमिटीको मलाई मतलब मेम्बर बनाइयो है हाम्रो समष्टिबाट।
अच्छा अच्छा
जब अब सेन्ट्रल कमिटीको मिटिङमा बेसी त हुँदैन थियो, बेसी एक दुईपल्ट हुँदा अब उहाँ चाहिँ जाँदाखेरि सबै सिनियर मात्रै हेर्नुहोस्, अब सिनियर मात्रै यस्तो यस्तो व्यक्तित्वहरूसँग भेट हुन्थ्यो, कोही डक्टर, कोही चाहिँ अब टिचर रिटायरमेन्ट भइसक्नु भएको छ।
अच्छा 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 अच्छा
अब उहाँहरू कति अनुभवी हुनुहुन्छ है, उहाँहरूको स्पिचहरू सुन्दा, उहाँहरूको विचारहरू बुझ्दाखेरि मैले धेरै कुरा सिकेँ हेर्नुहोस्, धेरै लर्न गरेँ है, धेरै कुरा सिकेँ। अब उहाँहरूसँग टचमा हुँदा म ग्राउन्ड लेभलमा नै छु नि त, किनभने मेरो त अब घर बगानको है, बगानबाट बिलङ गर्छु।
हजुर हजुर
अब मेरो कम्युनिटी कस्तो हो त्यो मलाई राम्रो थाहा छ।
हजुर हजुर
अब दुईपट्टिकै कम्बिनेसन मिलाएर धेरै कुरा सिक्दै गएँ, तिख्रिँदै गएँ है।
हजुर
त्यसरी नै अब मिटिङहरू मैले संसदमा एउटा नारी शक्ति या नारी मोर्चाको मार्फतले थुप्रै गाउँमा गएर हामीले मिटिङहरू गरेँ। त्यस्तो अब धेरै अनुभवहरू छ। अब सबै ठाउँ ठाउँ हेऱ्यौँ, परिस्थितिहरू हेर्दै गयौँ।
हजुर अच्छा
अब नारीहरूलाई इन्सपायर गर्ने कुराहरू भन्यौँ, मिसिनुपर्छ, सिक्नुपर्छ, कुरा राख्नुपर्छ।
अच्छा अच्छा अच्छा
अब सबभन्दा बेसी चाहिँ के मलाई चाहिँ के सोच आयो भन्दाखेरि आफूले दुई कुरा बोलेर, दुई शब्द बोलेर कसैको राम्रो हुँदैछ भने किन होइन, त्यो विचार चाहिँ आयो है।
हजुर
अन्त चाहिँ म कन्टिन्यू नै गरेँ, कन्टिन्यू गरेँ।
ए अच्छा अच्छा
त्यसरी अब इलेक्सन भयो जस्तो अब त्यतिखेर हजुर
हजुर तपाईँलाई नि बहिनी अब त्यो उयसको जाउँ है, पोलिटिक्समा तपाईँ पस्नुभयो होइन, पोलिटिकल पार्टीमा पस्नु, त्यो तपाईँ आफै इच्छा आएर म अब पोलिटिक्समा म पनि पस्छु भन्ने इच्छा भएर पस्नु भएको कि तपाईँलाई कसैले जबरजस्ती हालेको?
होइन, त्यस्तो मतलब त्यो जग्गा चाहिँ अब अचानक मलाई सरप्राइजले पाइहालेँ, तर पाइसकेपछि चाहिँ जस्तो अब होइन गर्नै पर्ने रहेछ, पस्नै पर्ने रहेछ, जसरी अब धेरै कुरा सिकिन्छ, अब कसैलाई सपोर्ट गर्नु सकिन्छ, हेल्प गर्नु सकिन्छ, अब अलिक त्यस्तै व्यक्तिहरूसँग भेट हुन्छ, कसैलाई अब एकदमै आर्थिक अवस्था खराब छ भने सपोर्ट गर्नु सकिन्छ भन्ने खालको विचारधारा आयो। त्यही त भनिहालेँ तपाईँले, मैले दुई शब्द बोलेर कसैको राम्रो हुँदैछ भने किन होइन भन्ने विचार आयो मेन चाहिँ।
अच्छा, ओके ओके।
अनि त्यही भनेर म चाहिँ एकदमै कन्टिन्यू गरेँ, गर्नु थालेँ।
हजुर हजुर।
अब त्यो पोलिटिक्समा पसिसकेपछि नाना थरीकाको कुराहरू, अब्जेक्सनहरू आउँछ हेर्नुहोस्, अब किसिम किसिमको कुराहरू आउँछ।
हजुर हजुर।
त्यही माथि हामी त छोरी चेली नारीहरू है, अब भन्दैखेरि अब रिस उठिरहेको मान्छेले सिधै हामीलाई त नेगेटिभली नै कतिवटा कुरा अब इन्डाइरेक्टली हुन्छ, के गर्छ, कसैसँग कुरा गरिदिन्छ, के गरिदिन्छ, तर फ्यामिलीले चाहिँ पुरा फुल सपोर्ट गरिरहेछ होइन हामीलाई।
हजुर। अच्छा। हजुर। अच्छा अच्छा अच्छा।
मलाई फ्रिली काम गरिदियो अब राजनीति गर्दा पनि।
ओके।
अब जस्तो अहिले ठाउँ पाएँ, अब जो इलेक्सनमा जब मलाई टिकट त पार्टीबाटै पाएँ होइन, तर अब गाउँबाट नै दुईजना दाजुभाइहरू उठिदिएको थियो है।
हजुर हजुर हजुर। ए अच्छा अच्छा अच्छा।
हजुर, तर दुईजना दाजुभाइहरू उठ्दाखेरि चाहिँ अब अलरेडी पोलिटिकल पार्टीमा इन्भल्भ भएकोले गर्दा सानोतिनो भए पनि गाउँ समाजको लागि हामीले गरिदिएको थियो।
अच्छा अच्छा अच्छा।
कसैलाई भनिदिएर कसैको घर बनाउनु हुन्छ या कसैलाई केही कपडा दिनुहुन्छ, अब त्यस्तो हामीले गरेको थियौँ होइन।
अच्छा अच्छा। अच्छा अच्छा।
त्यही भनेर मलाई नि विश्वास थियो कि भन्नु त भनेको थिइनँ, तर विश्वास थियो म जित्छु है, एज अ मेम्बर चाहिँ म इलेक्टेड मेम्बर जित्छु भनेर एउटा आश थियो र जितेँ।
अच्छा। अच्छा अच्छा।
अब सबैले सपोर्ट पनि गर्यो, मलाई सघायो।
अच्छा। ठिकै, तपाईँले पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँले पञ्चायतको लागि टिकट पाउनुभयो होइन।
हजुर
टिकट पाइसकेपछि तपाईँ एउटा छोरी, तपाईँले भन्नुभयो तपाईँ एउटा छोरी मान्छे होइन, त्यही सँगसँगै तपाईँकै अगेन्स्टमा अझै दुईजना है, तपाईँसँग प्रतिद्वन्द्वी भनौँ न, प्रतिद्वन्द्वी दुईजना होइन, एउटा छोरी मान्छे, त्यही माथि तपाईँको एउटा आदिवासी कम्युनिटीबाट आएको होइन छोरी मान्छे, त्यति बेला तपाईँले कति स्ट्रगल गर्नु पऱ्यो त्यो माने यो इलेक्सन जित्नुको लागि तपाईँले?
हजुर हजुर हजुर। धेरै धेरै यति साह्रो डिस्टर्ब हुनु पऱ्यो, अब पुरै फ्यामिली नै डिस्टर्ब भयो क्या।
अच्छा।
अब यस्तो स्थिति पनि आयो, आमाले कतै मैले पो गलत बोली पठाएको थिएँ कि कसैलाई केही नराम्रो पनि भनी पठाएको, त्यस्तो खालको माहौल पनि भयो है।
है। अच्छा। अच्छा अच्छा, ओके।
अब त्यस्तो खालको हुन्छ एउटा, अब सबैले आफै जितौँ नै भन्छ है।
हजुर।
अब त्यस्तो अब पर्सनली व्यक्तिगतमा पनि भन्यो, उङ्ली ठेरायो, अब फ्यामिलीलाई पनि इन्भल्भ गर्यो।
अच्छा।
अब त्यो अब त्यतिखेरको माहौल त्यस्तै थियो, अब अहिले दोषी लाउँदा पनि हुँदैन है, त्यस्तो खालको फेस चाहिँ निकै गरेको छु है।
अच्छा। अच्छा अच्छा, ठिकै छ है। फेरि हाम्रो कुराकानीलाई एकछिन विराम दिँदै है, तपाईँको अलिकति यो माथि तान्नुहोस् ल।
हजुर
हजुर, एकछिन हाम्रो कमेन्टपट्टि जाउँ ल बहिनी।
हुन्छ।
हुन्छ। अब हाम्रो कमेन्टमा हेमन्त नाछिरिङ किराँतीले लेख्नु भएको छ, गुड इभिनिङ। यहाँलाई पनि गुड इभिनिङ हामी दुईजनाकोबाटै। त्यसरी नै अजय प्रधान भाइले लेख्नु भएको छ, नारीको एउटा उदाहरण हो हेलेन्ता बहिनी भनेर लेख्नु भएको छ है। हाम्रो अजय भाइहरूसँग धेरै काम गरौँ पनि पार्टीमा है, त्यही भएर उहाँलाई तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ है, त्यसै कारण।
हजुर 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 हजुर। उहाँकै पिरियडमा चाहिँ म शाखाको चाहिँ सेक्रेटरी भएको थिएँ है।
ए अच्छा अच्छा, ओके ओके ओके।
उहाँ चाहिँ समष्टिको प्रेसिडेन्ट हुनुहुन्थ्यो।
प्रेसिडेन्ट हुनुहुन्थ्यो, तपाईँ चाहिँ सेक्रेटरी छ, ओके।
हजुर, होइन, उहाँ चाहिँ अब समष्टिको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन।
अच्छा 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 अच्छा।
अब हामी चाहिँ त्यहाँ शाखाको चाहिँ उहाँहरूको प्रेजेन्टमा चाहिँ हामीलाई चयन गरिएको थियो, त्यतिखेर चाहिँ चिन्नु भएको थियो है।
अच्छा, ओके ओके, ओ अच्छा अच्छा, ओके ओके, ठिकै छ।
उहाँहरूले नै निकै अब कोअपरेट गर्नुभयो त्यो समयमा।
हजुर हजुर। त्यसरी नै अब कमेन्टकै क्रममा हाम्रो अगम राई साथीले लेख्नु भएको छ, मिठो कार्यक्रम, आरे ग्राम पञ्चायतमा नयाँ केही कार्यको आशा राखेका छौँ प्रधानज्यूबाट भनेर हाम्रो अगम राईज्यूले लेख्नु भएको रहेछ है।
हजुर
त्यो त पक्कै बहिनीले गर्नुहुन्छ है, गर्दै गर्नुहुन्छ।
हजुर
अहिले धेरै पनि भएको छैन, किनभने काम गर्नु अब धेरै वर्ष है, मोटामोटी 20-22 वर्ष पछाडि यो पञ्चायत सिस्टम सुरु भएको छ, त्यसकारण काम गर्नुमा धेरै टाइम समय लाग्छ, किनभने राम्रो कुराको त झन् त्यसै पनि समय लाग्छ होइन, त्यो हुन्छ नै अवश्य पनि।
हजुर
हामीहरू पनि त्यो आशा साँचेका छौँ होइन, बहिनीले त्यो कुरा गर्नु पनि हुन्छ, त्यो पनि हामीहरू आशावादी छौँ। त्यसरी नै हाम्रो गोपाल पोर्तेलज्यूले लेख्नुपर्छ, प्रधानज्यूलाई सफलताको हार्दिक बधाई अनि कार्यक्रम प्रस्तुता साथै प्रोप्राइटर हेलो वेब 24 को अति प्रिय दाजुलाई हार्दिक नमन। यहाँको जैविक गफ कार्यक्रमले गगन स्पर्श गर्न सकोस्, यही मेरो शुभकामना छ भनेर हाम्रो गोपाल पोर्तेलज्यूले लेख्नु भएको रहेछ। यहाँलाई पनि तपाईँलाई हार्दिक बधाई दिनुभएको छ है हाम्रो गोपाल पोर्तेलज्यूले, र उहाँले हामीलाई पनि हाम्रो सफलताको कामना गर्नुभएको छ। त्यसकारण हामी गोपाल पर्तेलज्यूलाई पनि हामी दुवैजनाको पक्षबाट धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् होइन। तपाईँलाई हाम्रो कार्यक्रम राम्रो लागे खण्डमा तपाईँ लाइक, सेयर, कमेन्ट पनि गर्दै गर्नुहोस्। हाम्रो पेजलाई पनि फलो गर्दै गर्नुहोस्। हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्दै गर्नुहोस् होइन। किनभने तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोगले गर्दा नै हामीहरू यसरी फेरि प्रत्येक कार्यक्रमहरू शुक्रबार मात्र होइन, अर्ग्यानिक गफ मात्र नभएर हाम्रो ई-टक सो, त्यसरी नै व्यक्ति व्यक्तित्व, यस्तो विभिन्न कार्यक्रमहरू डेली हाम्रो शुक्रबार, शनिबार, आइतबार रूपमा आइरहेको छ। त्यसकारण उहाँहरूले, तपाईँले पनि सबैजनाले सहयोग र माया गरिदिनुहोस् तपाईँलाई होइन। र अब फेरि एकछिन हाम्रो कुरालाई अलिकति विराम दिएला, अलिकति, किनभने हाम्रो धेरैजना हाम्रो दाताहरू शुभचिन्तकहरू हुन्छ, उहाँहरूको नाम म पढ्न गइरहेको छु। हाम्रो विशेष दाता शुभचिन्तकहरू हुनुहुन्छ रतन थापा, एक्जिक्युटिभ सभासद गोरुबथान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, John Brito Banerjee director saint Francis Assisi school, Sanjay Baraili headmaster Judhbir higher secondary school, Vishal Pariyar assistant headmaster Judhbir higher secondary school, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahale 1, Dhanraj Rai founder vision Gorubathan, Punam Pariyar headmistress Judhbir junior basic school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, today's tailor Ganeshdhara, major readymade garment store Gairigaun Gorubathan. यहाँहरूलाई पनि हामी हेलो 24 को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यस्तै हाम्रा धेरै अझै पनि शुभचिन्तक अनि दाताहरू हुन्छ, उहाँहरूको नाम म फेरि दोस्रो एकछिन बादमा म पढ्नेछु। त्यसका लागि हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्। र अघि पनि मैले भनेको छु, तपाईँलाई हाम्रो कार्यक्रम तपाईँलाई के कस्तो लाग्दैछ, यदि राम्रो लाग्यो खण्डमा तपाईँले लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै आजको हाम्रो जो अतिथि हुनुहुन्छ हेलेन्ता बार्ला, जो हालै ग्राम पञ्चायतका प्रधान हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँहरूको कुनै जिज्ञासा रहेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर तपाईँले लेख्न सक्नुहुनेछ। र अब फेरि कुराकानीपट्टि जाउँ बहिनी। तपाईँको अब पहिला स्ट्रगल त्यो इलेक्सनको टिकट पाएपछिको स्ट्रगलको तपाईँले भन्नुभयो है, त्यो पछाडि फेरि अर्को तपाईँको उयो पनि थियो नि त है, जितिसकेपछि पनि। किनभने जितिसकेपछि अब पार्टीबाट प्रधानको, आहाले ग्राम पञ्चायतमा प्रधानको लागि टिकट अरू कसैलाई दिएको थियो है। त्यसमा सायद तपाईँले विरोध पनि गर्नुभयो होला होइन? विरोध गरेर फेरि अचानक फेरि जति बेला अब इलेक्सन हुनु अब भयो, त्यति बेला फेरि तपाईँ आउनुभयो। यो पनि अलिकति हाम्रो दर्शकहरूलाई अलिकति साझा गरिदिनुहोस् न तपाईँलाई।
अब यसमा चाहिँ के छ भन्दाखेरि, जस्तो म अब हाम्रो कम्युनिटीबाट मैले जग्गा पाएँ, ठाउँ पाएपछि मैले सिक्दै गएँ, तिफ्रिँदै गएँ है। अब त्यस्तै म सिँढी पनि चढ्दै गएँ। जतिको मैले फेस गरेँ हेर्नुहोस्, अब सबै अघि नै तपाईँलाई अलरेडी भनिसकेको छु है, राम्रो भन्ने मात्रै त हुँदैन नि त। हामी चाहिँ अब यस्तो माइनोरिटीमा छौँ हामी आदिवासी कम्युनिटीहरू। अब अलिकति होच्याएर हेर्ने, यिनीहरू त यस्तो, यिनीहरूलाई जग्गा दिनुपर्छ, किनभने अहिले पनि त्यस्तो माहौल छ हेर्नुहोस्। अहिले अब जति पनि अहिले दुनियाँ घुमिसक्ने मान्छेहरूलाई आइडिया छ है, अब को कतिको छ। अब त्यसमा घुमिसक्ने मात्रै होइन, एउटा घरको परवरिस पनि हो, मान्छेलाई त्यो होच्याउने देखाउने होइन, घरको परवरिसले पनि बताउँछ, त्यो जाहिर हुन्छ त्यसमा चाहिँ। जति मलाई त्यस्तो खालको सिचुएसनहरू फेस गर्दा गर्दा इलेक्टेड भएँ, मेम्बर हुँदा त मलाई पनि अब मेरो गाउँलेले सपोर्ट गर्नेले 100% सपोर्ट गरेको छ। मसँग सँगसँगै घुमिदिएर क्यानभेसिङ गरिदिएर त्यो त चल्छ नै, गर्यो, अब जितेँ। जब मलाई अब जुन तरिकाले मैले पार्टीमा खटेको थिएँ होइन, एउटा पार्टीमा समय दिएको थिएँ, जग्गा दिएको हिसाबले मैले आशा साँचिरहेको थिएँ, म नै हुन्छु होला। किन भन्दाखेरि जस्तो आदिवासी नेपाली नङ र मासु भन्दाखेरि त एउटा आश त हुन्छ है, एउटा त्यो चाहिँ अब प्रुफ हुने रहेछ, योपालि चाहिँ हामीलाई चाहिँ त्यही दर्जा दिने रहेछ, मैले आशा साँचेको थिएँ। अब त्यो नहुँदाखेरि चाहिँ त्यतिखेरको समयमा मैले के सोचेँ भन्दाखेरि मैले कस्तो कस्तो अब त्यो स्थितिहरू पार गरेँ होइन। यो विषयमा मैले आज आवाज उठाइनँ भने चाहिँ हाम्रो कम्युनिटीहरू चाहिँ उठ्नु सक्दैन, ब्याकै हुन्छ, जे हुन्छ हुन्छ, रिजल्ट हुन्छ, तर म यो चाहिँ गर्छु भनेर ठानिसकेको थिएँ। किन भन्दाखेरि अब प्रायः प्रायःलाई आइडिया भएको रहेछ होइन, थुप्रैलाई। अब जब म विरोध गरेर अब भयो, त्यतिकै स्थगित भयो, भोलि इलेक्सन हुने भयो है। त्यो इलेक्सन जस्तो अब इलेक्सन त जिपी अफिसमा हुन्छ भनेर मैले पत्ता लगाएर स्योर भएर गएँ। तब मलाई अब निकै फोन आयो, जस्तो अब एक्सपेक्टेसन चाहिँ के राखेको थिएछ भन्दाखेरि त्यतिखेर थाहा पाएँ कि चर्चा चाहिँ पुरै चलेको रहेछ, प्रधान चाहिँ ऊ हुन्छ भनेर, मलाई हुन्छ भनेर है। त्यतिखेर निकै अननोन नम्बरबाट फोन आयो, कसैले सोध्यो के हुन्छ, के गर्ने, के निर्णय लिने, अब भोलि मतलब त्यस्तो खालको यस्तो खालको भयो भन्दाखेरि होइन, अब मैले त गरिहालेँ, किनभने मैले के सोचेर गर्दाखेरि भरे गरेँ भने मैले एउटा मौका पाएको छु, पास भयो नि, फेल भयो नि, अनि जित भयो नि, हार भयो पनि यो चाहिँ गर्छु गर्छु म। किन भन्दाखेरि यहाँसम्म पुगेर नि मैले यो कदम चालिनँ भने मेरो हामी जुन जग्गामा छौँ मेरो कम्युनिटीहरूको मान्छेहरूले चाहिँ मौका पाउँदैन भनेर सोचेर गरेँ। र अब त्यसरी नै अब इलेक्सन भयो। अब जस्तै मेम्बरहरूले नि मलाई नै सोचेको रहेछ, इलेक्सनमा मलाई सँगायो। उहाँहरू पनि 8 जनामा अब जतिले मलाई भोट दिएर जितायो उहाँहरूको पनि एकदमै मलाई एउटा विश्वास छ, यसले चाहिँ गर्छ, उसले चाहिँ गर्छ, काम गर्छ होइन, एउटा जिम्मेवारीको पोस्ट हो भनेर आशा साँचिरहेको छु। अब त्यो नै अब कोसिस गरिरहेको छु, 100% नै बरकरार छ हाम्रो, अब सबै मिलि नै रहेको छ।
तपाईँलाई के लाग्छ भनेपछि तपाईँमाथि पार्टीले पनि भिक्टिमाइज गरेको कि कस्तो लाग्छ?
अब भिक्टिमाइज त अब भन्दिनँ, तर यस्तो हुन्छ। अब हेर्नुहोस्, अब म एज अ जिपीको प्रधान भएँ है, अब थुप्रै अब कसैले थुप्रै प्रतिक्रियाहरू लिएर आउँछ नि, कसैले के भन्छ कसैले के भन्छ, तर निर्णय लिने त म हो नि त होइन। मैले जे निर्णयले कसैलाई सोधेर लिए केले भन्ने त जान्दैन नि मान्छेले, तर निर्णय मैले लिइसकेपछि त गलत भयो भने त्यसले गलत गर्यो, सही भयो भने नि यसले गर्यो भन्ने हुन्छ है। तर त्यतिखेर चाहिँ अब मैले जति आशा गरेको थिएँ मलाई नै डिक्लेयर गर्छु, त्यो चाहिँ भएन पार्टी मार्फतबाट। तर त्यो मैले यतिको हक चाहिँ बनाएको थिएँ जस्तो फिल गरेँ कि म त्यो चाहिँ होइन, मेरो हकदार हो, मेरो कम्युनिटीको लागि म चाहिँ एउटा उदाहरण हो है, मैले यो गर्नै पर्छ भन्ने चाहिँ सोचेँ मैले त्यतिखेर।
जस्तो यस्तो हुन्छ नि, अब पार्टीले अरू कसैलाई प्रधान बनाएर प्रधानको टिकट दिएर पठाइसकेको छ होइन, त्यहाँ अब सिधै भन्नुभयो त्यो दिन त प्रधान जो पार्टीले डिक्लेयर गर्यो उहीँ हुनु पऱ्यो। त्यो अब तपाईँले पार्टीको विरोधमा गएर काम गर्नुभयो होइन, तपाईँले जित्नुभयो, जितेपछि पार्टीबाट तपाईँलाई कुनै एक्सनहरू भएन कि के हो, केही भन्यो तपाईँलाई त्यस्तो?
होइन, त्यस्तो खालको त भएन, किनभने मैले पार्टी त छोडेकै थिइनँ नि त। खालि मलाई जब त्यो नदिँदाखेरि मात्रै विरोध गरेको, म पार्टीको खिलाफ त गएको होइन नि त म।
माने राम्रो कुरामा आवाज
उठाएको। अब एउटा घरमा यस्तो हो नि, अब एउटा फ्यामिली छ भने कसैले काम बिगार्दैछ भने त आमा बाउले त नोक गर्छ नि होइन। त्यसरी नै अब छोराछोरीले पनि अलिकति बदमास गरेर नै माग्छ नि, हौ त्यही मात्रै गरेको मैले, त्यो पार्टी पनि त्यागेको होइन, पार्टीलाई नराम्रो भनेको नि होइन, तर त्यो चाहिँ म योग्यको छु, म चाहिँ अब मेरो कम्युनिटीबाट म छु, एउटा उदाहरण पनि हो। जस्तो अब नेपाली आदिवासी नङ मासु भनेपछि त उदाहरण पनि, उदाहरणको स्रोत पनि हुन्छ भनेर मैले त्यो आवाज मात्रै उठाएको।
तपाईँलाई नि जस्तो हामीहरू अघि मैले पनि पहिला भनिसकेको छु होइन, आदिवासी नेपाली चाहिँ नङ मासुको सम्बन्ध छ भनेर हामीहरू पहिल्यैदेखि भन्दै आएको छौँ होइन, सबैले यो कुरा भन्छ, माने मैले मात्र होइन, सबैले यो कुरा भन्दै आएको छ। तपाईँलाई के लाग्छ, त्यो साँच्ची हो जस्तो लाग्छ कि कता कता माने अलिकति हेपिएको जस्तो, माने हेपिरहेको जस्तो, त्यस्तो के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ हेर्नु, अब सबैलाई अब एउटा हामी सङ्गठनमा छौँ, पार्टी गरिदिउँ, सबै अब एकै लेभलको एकै विचार भएको मान्छे हुँदैन नि। अब त्यहाँभित्र पनि कसैले कोही हेप्ने पनि हुन्छ, त्यस्तो हुन्छ। अब सबैको सोच राम्रो हुन्छ होइन, यिनीहरूलाई यसो गर्नुपर्छ उठाउनुपर्छ भन्ने विचार हुँदैन नि। एक दुईजनाको त होइन, यिनीहरू यस्तो जातिको, यिनीहरूलाई यस्तो तरिकाले राख्नुपर्छ, यिनीहरूको चाहिँ अब स्थान चाहिँ यही हो भन्ने सोच राख्नेहरू नि अहिले पनि छ।
ओके।
किन भन्दाखेरि अब जब म प्रधानको जुन त्यस्तो खालको भयो भने कतिजना व्यक्तित्वहरूले त्यस्तो खालको टिप्पणी पनि गरे अरे है, सुन्नुमा आयो, यिनीहरू त यो गर्ने यो लेभलको मान्छेहरू हो, यिनीहरूलाई यस्तो जग्गा दिनु हुँदैन भन्ने खालको एउटा टिप्पणीहरू पनि गरेको छ अरे। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अब दुनियाँदारी चाहिँ घुमिसक्नु भएको छैन होला, किनभने मान्छेहरू अब आफूले मान्छे त मान्छे नै हो। हेर्नुहोस्, अब जस्तै इक्जाम्पल दिँदाखेरि अब कुकुरलाई जति नै स्याहार सुसार गर छोराछोरी नै भने कुकुर त कुकुरै हो नि त। तर मान्छे जति नै गरिब भयो, फुटपाथमा हिँड्ने होस् कि बाटोमा हिँड्ने होस्, भिख माग्ने नै मान्छे त मान्छे हो नि त। मान्छेको गन्तीमा त हेर्नु पऱ्यो नि त, त्यतिको मानवता त हुनुपर्छ नि। त्यस्तो खालको अब विचारधारा भएको नि छ।
हजुर। तपाईँ आदिवासी कम्युनिटी पनि प्रायः बार्लाहरू चाहिँ अलिकति हाई लेभलमा उयो गर्ने, राजनीतिक फिल्डमा काम गर्नेहरू देखिन्छ है, जस्तो हाम्रो डुवर्सको फर्मर एमपी जोन बार्ला, तपाईँको आफन्त पर्छ?
जुरन बार्ला त्यस्तो आफन्त त होइन, तर आफन्तै भनौँ, अब एउटा हाम्रो एउटै त्यस्तो परिचय नै भएको छैन।
माने चिनाजाना छ तपाईँहरूको? ए अच्छा, परिचय भएको छैन।
भएको छैन।
ए, मैले सोच्दै थिएँ किनभने उहाँ डुवर्समा पनि उहाँ पनि एकजना उयो हुनुहुन्छ नि त होइन, एकदम बिजेपीको अब एकदम हाई लेभलको र फर्मर एमपीसम्म, त्यसरी नै मिनिस्ट्री लेभलको उहाँ स्टेट माइनोरिटीको एउटा मिनिस्टरसम्म उहाँ भइसक्नु भएको छ होइन। तपाईँहरू, म त सोच्दै थिएँ तपाईँहरूको आफन्त के पर्छ कि भन्ने है।
मेरो आफन्त भन्दाखेरि चाहिँ मेटली ब्लकको सहकारी सभापति मेरो जुरन्जी काकाको छोरी छ अहिले।
अच्छा अच्छा अच्छा।
म चाहिँ बिन्द्या बार्ला सायद सुन्नुभएको होला।
ए, बिन्द्या बार्ला है।
हजुर।
बार्लाहरूमा निकै पोलिटिक्समा उयो गर्ने रहेछ है अलिकति यहाँ हाम्रो बहिनी, किनभने यत्रो यो जग्गाबाट होइन स्ट्रगल गरेर प्रधान हुनु भनेको त नराम्रो कुरा चाहिँ होइन। तपाईँलाई त्यसै मैले बोलाएको चाहिँ होइन आज, किनभने तपाईँले गरिराख्नु भएको छ है, एउटा माइनोरिटी एउटा आएर तपाईँले स्ट्रगल गरेर तपाईँको देखियो नि त धेरै। अब त्यो समयमा इलेक्सनको टाइममा पनि तपाईँले स्ट्रगल गर्नुभएको कुराहरू सुन्यौँ हामीले होइन। तपाईँले त्यो पछाडि मलाई लागिरहेको थियो क्या, एक दिन चाहिँ हेलेन त बहिनीसँग बात गर्नुपर्छ। इन्सपिरेसन रियल्ली भनेको तपाईँलाई म, तपाईँ एकजना इन्सपिरेसन हुनुहुन्छ होइन, एउटा केटी मान्छे होइन, त्यो पनि माइनोरिटी कम्युनिटीबाट आउनु भएको है। अब कस्तो कस्तो अब सँग चाहिँ तपाईँको टक्कर भयो होला होइन, त्यस्तोबाट पनि आएर स्ट्रगल गरेर इभन पार्टीमा बसेर पनि पार्टीको विरोध गरेर पनि तपाईँले आफ्नो माने जहाँ जायज कुरा हुन्छ त्यहाँ आवाज उठाउनुपर्छ भनेर तपाईँले उठाएर आज प्रधान पनि बनिनु भएको छ।
त्यो त अभियसली हो, किन भन्दाखेरि जायज कुरामा चाहिँ आवाज सबैले नै उठाउनुपर्छ जस्तो लाग्छ है। किन भन्दाखेरि सही त सही नै हुन्छ होइन, त्यो सही कुरामा चाहिँ आवाज उठाउनु पऱ्यो। तर यस्तो पनि होइन कि जहाँ गलत हुन्छ भनेर आवाज उठा भनेर जहीँ तहीँ पनि गर्नु हुँदैन, तर सही ठाउँमा चाहिँ आवाज उठाउनु चाहिँ सबैको राइट छ।
हजुर। तपाईँलाई नि जस्तो योभन्दा अगाडि तपाईँले स्कुलमा टिचिङ पनि गरेँ भन्नुहुँदै थियो है, कति कति वर्ष? 4.5 वर्ष।
हजुर, 4.5।
4.5 वर्ष जस्तो। माने तपाईँको हबी होइन, तपाईँको एम्स भनौँ न, एम्स र हबी चाहिँ तपाईँको टिचिङ थियो कि पोलिटिक्स थियो, के थियो?
अब त्यतिखेर चाहिँ म मास्टर गर्दै थिएँ, मलाई एउटा टिचिङ प्रोफेसन नै चुज गर्नुपर्छ भनेर फिल गरेँ। तर गर्दै गर्दै यता पोलिटिक्समा पनि म इन्भल्भ थिएँ। इन्भल्भ हुँदाखेरि चाहिँ अब एज अ टिचर त म स्कुलसम्म मात्रै सीमित थिएँ स्कुलमा होइन, स्कुलसम्म जान्थेँ स्कुलमा। तर यो पोलिटिकलपट्टि चाहिँ के भयो भन्दाखेरि अब धेरै म अब राम्रो राम्रो व्यक्तित्वहरूसँग परिचय भयो, राम्रो राम्रो ज्ञानहरू पाउँदै गएँ होइन, राम्रो राम्रो विचारहरू। यस्तो हुन्छ नि, अब आफूले सिक्नु छ भने ऊ मन नपराउने मान्छे होस् न, तर उसलाई जब ऊ अनुभवी छ, सिनियर छ, उसँग सोध्नु गयो, केही राम्रो कुरा ज्ञान पाउनु छ भने उहाँले राम्रै ज्ञान दिनुहुन्छ। त्यो अनुभव चाहिँ मैले गरेको छु है। अब जस्तो कोही मान्छेहरू आउनुभयो भने अब मिटिङ सिटिङतिर बात मार्नु गयो, उहाँहरूले अब हामी त त्यसै अब आदिवासी कम्युनिटी म त छुट्टी पनि हाल्थेँ, चिनिहाल्नुहुन्थेँ। बात मार्नु आउँदाखेरि राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो, त्यसरी प्रेरणा हुन्थ्यो मलाई क्या, हौसला पाउँथेँ होइन, गर्नैपर्छ भन्ने हुन्थ्यो। अब यतापट्टि आएपछि चाहिँ मैले जस्तो अब एमएलए सर होइन, रुदेन सादा लेप्चाज्यू, उहाँ जब हाम्रो उहाँ हुनुभएको थियो होइन, भ्रमण आउनुभयो हाम्रो गाउँ गाउँमा जब भिजिट गर्नुभयो, अन्त हाम्रो जग्गामा नै आउँदाखेरि हामीले हाम्रो गाउँ घुमायौँ, उहाँलाई हाम्रो गाउँहरू सबै देखायौँ है। अब घरबारहरू हेर्नुभयो, अन्त उहाँले त त्यो क्वेसन गर्नु भएन, तर उहाँसँग थुप्रै आउनुभएको थियो, उहाँहरूले चाहिँ मलाई निकै निकैले फोन गर्छ भन्नुभयो। सँगैमा नेपालीहरूको अब त्यसरी भन्नुभयो, नेपालीहरूको घरबार एकदमै राम्रो मेन्टेन गर्नुभएको छ है, कमान टी गार्डन हो, तर आदिवासीहरूको चाहिँ किन यस्तो भन्दाखेरि अब त्यतिखेर मेरोमा जवाबै थिएन है। अब किनभने धेरै कुरामा हामी उयो नै छौँ, कमजोरी नै छौँ होइन, अब घरबार राम्रो थिएन त्यतिखेर। अब त्यतिखेर इन्भल्भ हुँदाखेरि उहाँले सपोर्ट गर्नुभयो, जस्तो अब टिनहरू बाँड्नुभयो, त्यो तपाईँहरूलाई नै याद भयो होला है, टिनहरू बाँड्नुभयो। अन्त बादमा उहाँ अब एमएलए हुनुभयो, जित्नुभयो, उहाँसँग एउटा अब परिचय छ अहिले पनि। जे पनि अब कपडाहरू हुन्छ उहाँहरूले दिनुहुन्छ, गर्नुहुन्छ, मतलब हामी बाँड्छौँ, उहाँहरूले दिनुभएको थियो। अब एकपल्ट चाहिँ कपडा कस्तो टाइममा दिनुभयो भन्दाखेरि दसैँको मुखमा पठाइदिनु भएको थियो। अनि त्यतिखेर हामीले बाँड्यौँ। दसैँको मुखमा पठाउँदाखेरि चाहिँ अब यति खुसी हुनुभयो। अब त्यतिखेरको माहौल देखेर अब दसैँ आउँदैछ, यो टाइममा हामीले यो कपडा पायौँ है, हामी एकदमै खुसी छौँ। हो त्यस्तो खालको उनीहरूको फिलिङ। अब कसैको एउटा पेपर वर्क गरिदियो, कहीँ गएर अब काम भएको बनिएको छैन, ब्याङ्कतिर या जतै पनि बनिएको छैन भने गरिदिइरहेको छ भने उहाँले त याद गरिरहनु भएको छ नि होइन, आउनुहुन्छ मेरो यस्तो भयो ल भन्दाखेरि उहाँहरूको जुन एउटा खुसी देखिन्छ होइन, त्यतिमै अब सन्तुष्ट लाग्छ होइन, गर्नै पर्ने रहेछ कसैको लागि। अब विशेष गरी अब हाम्रो टी गार्डनमा जति नै अब सोझो हुनुहुन्छ होइन आमाहरू, अब जति नै बगानमा काम गर्नुहुन्छ, प्रायः प्रायः त अब सबै त नेपाली बोल्नु सक्दैन नि त, हामी बाहिर यताउति जान्छौँ, अब हामी बोल्दैछौँ। अन्त उहाँहरूको लागि काम गरिदियो, उहाँहरूसँग आइदियो, सपोर्ट गरिदियो भने नि निकै खुसी हुन्छ क्या, त्यस्तोहरू नि छ। त्यसले गर्दा चाहिँ एकदमै म अलिकति यतै ढल्केँ, पोलिटिकलपट्टि नै ढल्केँ है। अन्त होइन यसरी फिल्डमा निस्किनुपर्छ, यो सेवा गर्नुपर्छ। अब जस्तो अहिले कसैको अब स्थिति एकदमै खराब छ, अब कसैलाई गएर कुरा राखिदियो, रिक्वेस्ट गरिदियो, यस्तो गरिदिनुहोस् है, उहाँहरूले गरिदिनु भयो भने त त्यो नि कति सपोर्ट हुन्छ होइन, त्यस्तो विचारहरू आउँछ, त्यस्तो सोचहरू आउँछ।
अहिले भनेपछि तपाईँ आफ्नो स्पेसल्ली आफ्नो कम्युनिटीको लागि होइन, जो चाहिँ धेरै भिक्टिमाइजहरू छ होइन, कोहीले कति भाषिक ज्ञान पनि कतिजनालाई छैन, त्यस्ताहरूको लागि काम गर्नु पाउँदा तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म चाहिँ
है। माने अरू तपाईँले के के सोच्नु भएको छ आफ्नो कम्युनिटीलाई अलिकति उठाउनुको लागि तपाईँले?
अब जस्तो कम्युनिटीलाई उठाउनु भन्दाखेरि जस्तो अब इलेक्सनमा मेम्बर भयो, त्यसरी नै हामीले एउटा कमिटी गठन गऱ्यौँ है, एउटा अब आदिवासी कम्युनिटीको आदिवासी कमिटी गठन गऱ्यौँ। अब आजको भोलि त कन्भर्ट हुँदैन हेर्नुहोस् होइन, म पनि अब युथहरूलाई, मसिनो केटाहरूलाई मैले अब बटुल्नुपर्छ, उनीहरूलाई डाइरेक्सन दिनुपर्छ। जस्तो हामीले त्यहाँदेखि करम पूजा एउटा भव्य रूपमा गऱ्यौँ, त्यो त तपाईँहरूले देख्नुभयो है। जस्तै अब हाम्रो फेस्टिभलहरू थुप्रै हुन्छ, त्यो हामीले बरकरार राख्नुपर्छ, हाम्रो त्यो एउटा संस्कृति हो, कल्चर हो है। हामी पहिला अब हामीलाई थाहा हुँदैन थियो, हामी नै चाल पाएको 4-5 वर्षै हुन्छ है, अब त्यो हाम्रो त्यस्तो खालको छ। अब त्यस्तो हामीले गर्नुपर्ने कल्चरहरू पनि थुप्रो छ, तर बिस्तारो बिस्तारो हुँदैछ, बिस्तारो बिस्तारै गर्दै जानुपर्छ भरसक्दो। अब जस्तो अब हाम्रो एसएचजी ग्रुप हुन्छ होइन, एसएचजी ग्रुपमा आमाहरूलाई एक दुई शब्द राख्नुभन्दा नि उनीहरू अलिकति नर्भस हुन्छ, अकमकिन्छ, उहाँहरूलाई बोल्ने अलिक फरवर्ड गराउने पनि एउटा जरिया हो है, एउटा सिकाउनुपर्छ, बोल्नु गर्नुपर्छ। अब त्यो सोचिरहेको छौँ, बिस्तारो बिस्तारै हुँदै जान्छ है।
हजुर। तपाईँले त्यो करम पूजाको भन्नुभयो नि, अहिले हाम्रो लोअर फागु अनि मिसिन हिलमा धेरै युथहरू अहिले धेरै पढेर होइन, अहिले धेरै शिक्षित भएको छ, स्पेसली आदिवासी समाजबाट हुँदा। माने मैले बार बार आदिवासी समाज आज किन भनिरहेको छु भने तपाईँ त्यो ब्याकग्राउन्डबाट हुनुहुन्छ र मैले भनेको हुन त हाम्रो नेपाली समाजमा पनि अहिले धेरै पनि अब निम्न स्तरमा पनि छ होइन, त्यो सबैजना नेपाली समाज चाहिँ एजुकेटेड र आदिवासी समाज चाहिँ एजुकेटेड छैन भन्ने होइन, तर पनि आज तपाईँसँग बात गर्दाखेरि होइन, त्यो ब्याकग्राउन्डबाट तपाईँसँग आएकोले गर्दाखेरि चाहिँ यो मैले बार बार यो शब्द दोहोऱ्याउनु पर्दैछ होइन। अहिले आदिवासी समाजमा हाम्रो युवा भाइ बहिनीहरू स्पेसली लोअर फागु अनि मिसिन हिलबाट होइन धेरै एजुकेटेड भएकोले गर्दा धेरै राम्रो राम्रो कामहरू गरिरहेको छ होइन, आफ्नो संस्कृति भाषालाई बचाउने संरक्षण गर्ने कामहरू गरिरहेको छ होइन, त्यसमा तपाईँहरू पनि लागि परिराख्नु भएको छ। किनभने बिचमा चाहिँ कस्तो भने धेरै ग्याप भइरहेको थियो है, त्यस्तो प्रायः प्रोग्रामहरू हुँदैन।
हुँदैन।
अब अहिले हाम्रो युथहरू आएपछि नै हामीहरूले करम उत्सव भनेको सुन्यौँ होइन, त्यहाँबाट वीर बिरसा मुन्डा जयन्तीहरू गर्दैछ, के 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 प्रोग्रामहरू गरिरहेको छ नि त अहिले होइन, त्यस्तै तपाईँको पनि एउटा सोच छ।
हजुर।
अहिले जस्तो तपाईँ अब पार्टीमा यत्रो वर्षदेखि होइन अब लागि पर्नु राख्नु भएको छ, गोजमुमो 2 देखिको होइन अहिलेसम्म हुनुहुन्छ, अहिले पनि पार्टीमा पनि हुनुहुन्छ। अब यो बिचमा पार्टी गर्दै गर्दाखेरि तपाईँलाई कहिले कहिले काहीँ माने आफ्नो म आदिवासी समाजबाट आएको भनेर कहिले कुनै दिन भिक्टिमाइज हुनु परेको जस्तो या हेपिएको जस्तो भएको छ कि छैन तपाईँलाई?
त्यस्तो खालको त फिल कहिले गरेको थिइनँ है, तर त्यही अब जब त्यो मेरो प्रधानको त्यो जुन मैले एकदमै आश गरेको थिएँ त्यो नहुँदा चाहिँ अलिकति मैले फिल गरेँ कि होइन रहेछ, हामीलाई चाहिँ यही रहेछ, हामीलाई चाहिँ यो नजरियाले नै हेर्छ भन्ने चाहिँ फिल गरेँ मैले त्यतिखेर चाहिँ। अन्त जस्तो अब हामी अब टी गार्डन भयो, जस्तो अब बगान भयो होइन, बस्ती एरियातिर पनि अब निकै अब आर्थिक स्थिति अब राम्रो हुँदैन होइन। तर के भन्न चाहन्छु म अब अहिलेको युथ भाइ बहिनीलाई भन्दाखेरि, जब आफू आमा बाउले गरेर एउटा अलिकति बुद्धि हुने गर्ने खालको बनायो भने चाहिँ आमा बाउलाई चाहिँ सपोर्ट गर्नैपर्छ। अब जुन स्थिति थियो त्यो स्थितिबाट निस्किएर आफूले गरेन भने चाहिँ त्यो आमा बाउको गल्ती हुँदैन, त्यो चाहिँ हाम्रो गल्ती हुन्छ है। त्यसलाई चाहिँ सुधार्ने कोसिस हामीले सपोर्ट गरेर कोअपरेट गरेर फ्यामिलीलाई त्यो गर्नैपर्छ, चेन्जेस ल्याउनै पर्छ।
हजुर।
तपाईँको नि बहिनी, अब धेरै त अब तपाईँको कुराहरू, तपाईँको स्ट्रगल पिरियडहरू हामी सुन्यौँ होइन, तपाईँले गर्नुभएको स्ट्रगलहरू त्यो सुन्यौँ। त्यो सँगसँगै अरू के के छ तपाईँको अब स्ट्रगल, तपाईँले के केमा गर्नुभएको छ होइन, के कति गर्नुभएको त्यो पनि हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न अब।
अब स्ट्रगल चाहिँ मैले अब जुन जुन उयसमा पसेँ होइन, त्यही हिसाबले गरेँ। अब यस्तो हो, अब सबै मान्छे पर्फेक्ट हुँदैन। हामी सानोसँग पनि सिक्छौँ, आफूभन्दा ठुलो सिनियरसँग पनि सिक्छौँ। हामी जबसम्म जीवित छौँ तबसम्म सिक्छौँ जस्तो लाग्छ है। अब धेरै कुराहरू सिकिन्छ, जसमा अब नेगेटिभ पोजिटिभ सबै हुन्छ। अब नेगेटिभबाट हामीले पोजिटिभली सोचेर सिक्नु पर्यो है। अब कसैले राम्रो कुराहरू पनि सिकाउनुहुन्छ। अब जस्तै अब जिम्मेवारी आएको छ अहिले, मलाई अब जिम्मेवारी आएको छ। हामी पनि अब एक वर्ष नै कम्प्लिट भएको छैन, हाम्रो त थुप्रो निकै ग्याप भएको थियो होइन। एज अ प्रधान अब म एउटा जग्गामा छु, निकै अब 23 वर्ष पछाडिको इलेक्सन। अब कतिपय अब सिक्दै हामी पनि पढ्दै गर्दैछौँ है। अब जस्तो अब मैले अनुभव गरेको जस्तै पब्लिकलाई पनि बिर्सिसकेको छ, अब उहाँ चाहिँ यस्तो उस्तो, उहाँहरूलाई पनि हामीले अब सिकाउँदैछौँ राम्रो तरिकाले होइन, यस्तो तरिकाले हो, मेम्बर फल्ना तपाईँहरूको जग्गाको मेम्बर उहाँ हुनुहुन्छ, उहाँलाई नै तपाईँले भन्नुपर्छ है, इन्फर्म गर्नुपर्छ। अब एज अ म प्रधान चाहिँ जुन तरिकाले अब पब्लिकहरू आउनुहुन्छ संसदबाट म भन्छु होइन, किनभने उहाँको इलेक्टेड अब मेम्बर एरियाको त मेम्बर हुन्छ होइन, मेम्बरलाई नै जानकारी गराउनुपर्छ कतिपय कुराहरू त्यस्तो खालको। किन भन्दा हाम्रो अब टी गार्डनमा ट्रेड युनियन हुन्छ होइन, अब ट्रेड युनियनले जुन अब एउटा आफ्नो टी गार्डनमा पाउने अधिकार र हकको लागि एउटा आवाज उठाउँछ एउटा, त्यस्तै फरेस्टको पनि एउटा मतलब कमिटी हुँदो रहेछ है। हिजो मात्र म एउटा मिटिङमा गएँ, जो एनुअल मिटिङ थिएछ। अब उहाँको पनि, उहाँले अब फरेस्ट डिपार्टमेन्टलाई जति सपोर्ट गर्यो, उहाँहरूले पनि उहाँहरूलाई त्यति नै कोअपरेट गर्नुपर्ने त्यस्तो खालको हुँदो रहेछ। सबैको आफ्नो आफ्नो ठाउँमा ठिकै ठिकै सिस्टम बसिरहेको छ, त्यसलाई चाहिँ हामीले फलोअप गर्नु पर्यो। आवाज उठाउने ठाउँमा आवाज उठाउनु पर्यो, जहाँ गलत हुँदैछ त्यहाँ चाहिँ यो गलत हुँदैछ भन्ने पनि हामीले राख्नुपर्छ, किनभने सबैतिरको हामीले तालमेल मिलाएर चल्नै पर्छ, गर्नै पर्छ। अब हाम्रो अब जस्तै अब परिवारमा भयो, अब जस्तै हाम्रो टिम छ होइन, जे नै सङ्गठनमा जे पनि हुन्छ, कसैले गलत गर्यो भने उसलाई निकालेर फ्याँकिहाल्ने त एउटा त्यो सही निर्णय हुँदैन, बरु उसलाई करेक्सन गर्नु पर्यो नि त, उसलाई करेक्सन गर्नु पर्यो, सिकाउनु पर्यो। त्यही नै हुनुपर्छ मान्छेको एउटा व्यक्तित्वमा एउटा उयो चाहिँ क्या ज्ञान चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ अब होइन आदिवासी समुदायबाट हुनुहुन्छ, तपाईँले पार्टीको यो कामहरू गर्नुभयो यत्रो वर्ष गर्दा, तपाईँ जस्तो हायर लेभल, पार्टीको हायर लेभलबाट तपाईँलाई कुनै दिन हेप्ने काम अथवा भिक्टिमाइज गर्ने काम भयो कि भएन?
होइन, त्यस्तो त एकदमै भएको छैन। हायर लेभलबाट त है, हायर लेभलबाट त एकदमै राम्रो भएको छैन। किन भन्दाखेरि हायर लेभलको सोचहरू सुन्दाखेरि, बातहरू मार्दाखेरि थाहा पाइन्छ कि होइन, यिनीहरू यो जग्गामा माइनोरिटी मात्रै कम्ती मात्रामा छ, यिनीहरूलाई पनि उठाउनुपर्छ, यिनीहरूलाई नै मौका दिनुपर्छ। यिनीहरूलाई उठाएर यिनीहरूलाई मौका दियो भने चाहिँ यिनीहरूलाई हेरेर चाहिँ अरू पनि यिनीहरूको समुदायबाट इन्सपायर भएर अघि निस्किन्छ, उठ्छ भन्ने खालको। किन भन्दाखेरि अब जस्तो अब तपाईँको गाउँमा तपाईँको चाइल्डहुड कस्तो चल्यो के छ, त्यो त तपाईँको गाउँको मान्छेलाई एकदमै राम्रो जानकारी छ नि। अब जस्तो मेरो छ मेरो गाउँको मान्छे, अब म त्यहाँबाट उठेर म अब माथि पुगेँ या अरू पनि कोही माथि पुग्यो भने होइन, यो कमानकै मान्छे, यो बस्तीकै मान्छे, यसले गर्नु सक्यो भने म किन होइन भन्ने खालको एउटा उहाँहरूलाई इन्सपायर हुन्छ नि त होइन, इन्सपिरेसन मिल्छ।
अच्छा, फेरि पनि हाम्रो कुरालाई अलिकति विराम दिउँ है, तपाईँ पानी लिन सक्नुहुन्छ है। फेरि हाम्रो अलिकति सहयोगीहरूको नाम पढ्छ नि त है। हाम्रो फेरि सहयोगीहरूमा हुनुहुन्छ थुलुङ होमस्टे आहले 1 गोरुबथान, कुलुङ departmental store Dharamshala, the mobile store Sombare Bazar Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road Sombare Bazar near Central Bank of India Gorubathan branch, Gorubathan ग्रामीण इन्डियन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, बेदा कस्मेटिक्स मालबजार, केजी टिभीएस सोरुम गैरीगाउँ गोरुबथान, त्यसरी नै BK Auto Private Limited Siliguri, Kulung Network Gorubathan, Kalimpong Auto Works Bajaj showroom Sombare Bazar, Tulip Nursing Home Chalsa Jalpaiguri, URS Printing Press and Trophy House Sombare Bazar Gorubathan, Atithi Homestay and Food Junction Sombare Bazar, Bethany Medical Store Sombare Bazar Gorubathan. यहाँहरू जति पनि हाम्रो शुभचिन्तक अनि दाताहरू हुन्छ, यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यसरी नै तपाईँको आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र फेरि पनि म तपाईँलाई जानकारी गराउँछु, आजको हाम्रो 26औँ यो एपिसोडको अतिथि हुनुहुन्छ आहले ग्राम पञ्चायतका प्रधान, साथै आदिवासी समुदायका एकजना युवा प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो बहिनी हेलेन्ता प्रधान, ए हेलेन्ता बार्ला।
उहाँसँग कुराकानी गरिरहेका छौँ र तपाईँहरूको कुनै पनि उहाँसँग तपाईँहरूको जिज्ञासा रहेको खण्डमा या जिज्ञासा सुझाव रहेको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरेर तपाईँले लेख्न सक्नुहुन्छ र तपाईँले लेख्नुभएको कमेन्टलाई म उहाँसम्म पुर्याउनेछु। त्यसरी नै हाम्रो कार्यक्रमबारे पनि तपाईँलाई के कस्तो लागिरहेको छ र तपाईँले को कसले कता कताबाट हेर्नुहुन्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। र तपाईँले हामीलाई माया अनि साथ दिनुको लागि तपाईँले हाम्रो पेजलाई पनि फलो गरिदिनुहोस्, त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै फेरि पनि अलिकति हाम्रो फेरि यसमा जाउँ होइन बहिनी, म कमेन्ट पढिहालेँ नि त ल।
हुन्छ।
कमेन्टहरूमा हाम्रो डम्बर राई सरले लेख्नुभएको छ, हाम्रो आले जिपीको प्रधान नमस्कार छ है भनेर हाम्रो डम्बर सरले लेख्नु भएको छ तपाईँलाई है। त्यसरी नै विजय राईज्यूले लेख्नुभएको छ, गुड इभिनिङ दा एन्ड दिदी भनेर लेख्नुभएको छ, गुड इभिनिङ भाइ विजय भाइ। त्यसरी नै विक्रम छेत्रीज्यूले लेख्नुभएको रहेछ, दिदी एकदमै सिम्पल हुनुहुन्छ, दिदीमाथि हामीलाई निकै आशा राखेको छौँ, आले जिपीलाई मोडल जिपी बनाउँछ भनेर। लरफागुमा स्ट्रिट लाइटको एकदमै जरुरत छ, यो विषयमा काम हुन्छ होला भनेर लेख्नु भएको छ, के भन्न चाहनुहुन्छ ल?
होइन, यो स्ट्रिट लाइटहरू सोलर लाइटहरूको उसमा त हामीले अब यो 15 फाइनेन्सको जो हामीले 23-24 को प्लान हाल्यौँ त्यो हालेको छ मोटामोटी।
हजुर। अच्छा अच्छा। ए अच्छा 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 अच्छा।
हजुर, अब एकैचोटि हुँदैन, बिस्तारो बिस्तारो हुँदै जान्छ है।
हजुर हजुर हजुर।
जस्तो अब हामीले अनुभव गरेको कम्पेयर गर्छ जलपाइगुडी डिस्ट्रिक्टसँग है, तर अब जलपाइगुडी डिस्ट्रिक्टमा के छ भनेर त्यो त चलिआइरहेको छ, हेर्नुहोस् चलिआइरहेको छ, बाटोघाटोहरू सबै ठिकै छ, पानीहरूको त्यस्तो प्रब्लम छैन होइन।
ओके। हजुर। पक्का पक्का पक्का।
तर अहिले अब उहाँको अप्सनल के छ, स्ट्रिट लाइट सोलर लाइटहरू नै अब चुज गर्नुहुन्छ लाउन, तर हामीले त सबै स्टार्टै गर्दैछौँ है, अलिअलि अलिअलि गर्दै गर्दैछौँ।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
अब यो चेन्ज हुँदै जान्छ। अब हाम्रो टेन्योर 5 इयर्स छ, 5 इयर बादमा अरू आउनेले पनि त गर्छ, हुन्छ, यो अवश्य हुन्छ डेभलप।
अच्छा अच्छा, ओके ओके। हजुर हजुर।
यो चाहिँ अब हाम्रो अहिले थाहा पाउँदैछौँ हामीले कति चाहिँ अब एमाउन्ट स्किमहरू मात्रै एउटा आउँदो रहेछ, एमाउन्टहरू यसरी आउँदो रहेछ जिपीमा भनेर।
हजुर हजुर। अच्छा अच्छा। अच्छा अच्छा, ओके।
अब हामी कति वञ्चित थियौँ अहिलेसम्म, 23 वर्ष ग्याप हुँदा हाम्रो कति डेभलप चाहिँ हुन्थ्यो होला, अहिले हामीले नै अनुभव गर्दैछौँ।
ओके। अच्छा।
अब भर्खर कामहरू स्टार्ट मात्रै भएको छ, एक दुईवटा हुँदैछ, हुँदै जान्छ, अवश्य नै हामी गर्छौँ नै।
हजुर हजुर हजुर। हजुर। पक्का पक्का पक्का।
हजुर
भनेपछि हाम्रो विक्रम छेत्रीज्यूले तपाईँले सुनिहाल्नु होला होइन, उहाँले, किनभने उहाँहरूले 15 फाइनेन्स अन्तर्गत उहाँले यो स्किमहरू हाल्नु भएको छ अरे, तर समय लाग्छ, हरेक राम्रो कुराको लागि समय लाग्छ अवश्य पनि। कि त्यसै पनि पहाडमा 22-23 वर्ष पछाडि यो पञ्चायत सिस्टम सुरु भएको छ, त्यसको लागि अब यो कामहरू गर्नुको लागि कतिवटा सिस्टम मिलाउनुको समय लाग्छ, उहाँहरूले हालिसक्नु भएको छ, उहाँले त्यो भनिरहेको छ है। त्यसरी नै रबिन प्रधानज्यूले लेख्ने do best for upcoming days भनेर हाम्रो रबिन प्रधानज्यूले लेख्नु भएको रहेछ होइन। त्यसरी नै योन्जन नरेश, हाम्रो नरेश सरले लेख्नु भएको छ, मन पऱ्यो अर्ग्यानिक गफ भनेर हाम्रो नरेश योन्जन सरले लेख्नु भएको छ। Thank you so much sir, तपाईँको यस्तै माया साथको हामीलाई जरुरत धेरै परेको छ होइन। फेरि पनि अब कुराकानीपट्टि जाउँ होइन।
हजुर
यो तपाईँलाई तपाईँको विचारमा है, जस्तो युवाहरू राजनीतिमा आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर।
यदि आउनुपर्छ भने के कारणले आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, राजनीतिमा पनि हेर्नु अब अल ओभर इन्डिया या जहीँ पनि अब राजनीति गरिन्छ नै है।
हजुर।
अब आउनु पनि पर्छ, धेरै कुरा सिक्नु छ है, आफ्नो अब राजनीति मार्फतै धेरै कुराहरू हुन्छ, त्यो प्रायः सबैलाई ज्ञान पनि छ है।
हजुर। हजुर। हजुर।
आउनुपर्छ, किनभने आफ्नो अब एजुकेसन हेर्दाखेरि पढ्नु पनि पर्छ। हेर्नुहोस्, अब यतिको स्किल त हुनु पऱ्यो, यतिको एजुकेटेड त हुनु पऱ्यो कि कहीँ गएर भट्किनु चाहिँ नपरोस् न हामीले होइन। अब कामको हिसाबले हेर्दाखेरि अहिले सबैले गभर्मेन्ट सर्भिसमा आउँछ या कोही अब सबै डक्टर हुन्छ, आइएएस आइपिएस अफिसर हुन्छ, त्यस्तो खालको मात्रै होइन, तर जे काम गर्छ सिन्सियरली गरोस्, राम्ररी मेन्टेन गरोस्, त्यसलाई चाहिँ हाम्रो समाजमा चाहिँ हाम्रो समाजले एप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। अच्छा अच्छा। तपाईँलाई भनेपछि तपाईँको विचारमा युवाहरू राजनीतिमा चाहिँ आउनुपर्छ, पोलिटिक्समा आउनुपर्छ है, त्यसै कारण तपाईँ पनि आउनुभयो होइन।
आउनुपर्छ, हजुर आउनुपर्छ। हजुर
अच्छा, आज तपाईँ यो दिनमा हुनुहुन्छ नि, आज एउटा इन्सपाइरेसनको रूपमा तपाईँलाई लिन सकिन्छ होइन।
हजुर हजुर
भनेपछि यो जग्गासम्म आउनु पर्दाखेरि अहिले तपाईँले तपाईँको साथीहरूलाई या तपाईँको कसैलाई पनि जसले चाहिँ तपाईँलाई सहयोग गरेर यो जग्गासम्म ल्याइ पुऱ्यायो होइन, यो जग्गासम्म आउँदा हुन त तपाईँको आफ्नो इफोर्ट छँदैछ, त्यो सँगसँगै एउटा साथीभाइहरूको हुन्छ नि सहयोगहरू पछाडिबाट पुस गर्ने क्या, तपाईँलाई सपोर्ट गर्ने, त्यस्तो मान्छेहरू यदि तपाईँले यति बेला सम्झिनु पर्ने भने चाहिँ को कोलाई सम्झिनुहुन्छ?
हजुर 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 हजुर।
अब परिवारमा त 100% होइन, 100% दिनुभएको छ। अब साथीभाइमा जब मैले स्टार्टिङ गरेँ, जस्तो मैले रिना दिदीको, रिना छेत्रीको नाम लिएँ होइन, जस्तो त्यतिखेर गोजामा मोटु भन्नुभयो होइन, समष्टिको जो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, जस्तै अजय प्रधान भयो, रबिन प्रधान सेक्रेटरी, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले निकै कोअपरेट गर्नुभयो। जस्तै हाम्रो मिसन हिलकै अब शाखाको युथ, मतलब युथपट्टिबाट पनि हुनुहुन्थ्यो होइन, सपोर्ट गर्ने, जस्तै राजीव प्रधानहरू भयो, आनन्द छेत्रीहरू। जो आनन्द छेत्रीले चाहिँ मलाई स्कुलमा जब म इन्ट्री गरेँ है, जब स्कुलमा म गरेँ, अब उहाँले मलाई, उहाँ त टिचर हुनुहुन्छ, उहाँले मलाई यो पक्रिनु भयो, यत्तिकै पक्रिनु भयो होइन, उहाँलाई उसलाई चाहिँ आइडिया रहेन रहेछ, उहाँले चाहिँ मलाई यो टाइपले गर्नुपर्छ भनेर निकै सिकाउनु भयो। जस्तै उहाँको वाइफ मनिषा थापा है, उहाँको नि निकै सपोर्ट छ। जस्तै अब त्यतिखेर स्टार्टिङ गरेकोदेखिको अहिलेसम्म मसँग सँगै हुने चाहिँ एकदमै अब क्लोज, जति पनि कुराहरू सेयर गर्छु उहाँले एउटा म्याच्योर हुनुहुन्छ। जस्तो आशा छेत्री, मैले अस्ति अघि नाम लिइहालेँ है, उहाँ चाहिँ अब जब म मेम्बरको लागि मैले टिकट पाएँ, फर्स्ट स्टार्टिङदेखि मलाई हौसला दिने, कोअपरेट गर्ने, मसँग डोली दिने होइन, होइन गर्नुपर्छ, तिमीले गर्न सक्छौ भन्ने चाहिँ उहाँ हुनुहुन्छ एकजना होइन। त्यसरी नै अब थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै अब त्यो समयमा एचबी छेत्री जो रिटायरमेन्ट हेडमास्टर हुनुहुन्थ्यो कुमाईको, हजुर, उहाँसँग पनि म बेसी त बात मारिनँ, एक दुईपल्टै बात मार्दा नि उहाँले पनि राम्रो मलाई राम्रो राम्रो कुराहरू भन्नुभयो है।
कुमाई, हजुर,
राम्रो, म उहाँहरूलाई चाहिँ त्यही भएर म बिर्सिनु सक्दिनँ, किनभने राम्रो कुरा सिकाउनेहरूलाई म अब त्यो तपाईँले जस्तो सोध्नुभयो त्यसरी भन्दा उहाँले पनि एउटा मलाई राम्रो कुरा, जस्तै हाम्रै गाउँमा अब सिनियर जो अब बडाहरू हुनुहुन्छ होइन, गाउँलेहरू अब काकाहरू जति पनि हुनुहुन्छ, उहाँले नै अब जब म सोध्नु गएँ भन्नु अब केही सल्लाह लिनु जाँदाखेरि राम्रै सल्लाह दिनुभएको छ, राम्ररी नै मलाई सपोर्ट गर्नुभएको छ। जस्तै अब यो इलेक्सनको टाइममा जब मैले टिकट पाएँ त्यतिखेर अब त्यही मेरो छिमेकीहरू होइन, जसले चाहिँ अब एकदमै सघाउनु भयो, जब म क्यानभेसिङहरू गर्दा जतिको खुसी हुनुभयो, अब सन्तान भइहाल्यो, फ्यामिली भइहाल्यो, जस्तै त्यहाँ कानु लोहार हुनुहुन्छ होइन, उहाँ अब काका भन्छु म, उहाँले नै एकदमै सपोर्ट गर्नुभएको छ, उहाँको फ्यामिली, टोटल फ्यामिली नै। जस्तै त्यहाँको मेरो नजदिक सुषमा दिदी भनेर चिन्छु मलाई होइन, उहाँले पनि अब सपोर्ट गर्नुभयो त्यतिखेर। अब त्यो इलेक्टेड भएर म मेम्बर जितेँ, त्यहाँदेखि त म प्रधान भएँ होइन। जब मैले त्यहाँ उयो गर्दाखेरि उहाँको हस्बेन्डले, अब थुप्रै हुनुहुन्छ, म अब नाम यति बिना बेसी हुनुहुन्छ, मलाई स्टेप स्टेपमा मलाई राम्रो एकदमै अब गाइड गर्नुभएको छ, राम्रो कुराहरू सिकाउनु भएको छ, त्यसलाई मैले अपिल गरेर हिँडेँ होइन। जस्तै मेरो स्कुल लाइफमा अब पस्दाखेरि मेरो कलिग्सहरू हुनुहुन्थ्यो होइन, टिचरहरू, एकअर्कामा हामी सपोर्ट गर्थ्यौँ। अब उहाँहरूले पनि कतिवटा निकै कुराहरू सिकाउनु भयो।
तपाईँले यो अब त्यो सँगसँगै अब हायर लेभल, पार्टीको हायर लेभल चाहिँ को कोलाई सम्झिन चाहनुहुन्छ?
हायर लेभलसँग चाहिँ अब हजुर, अब त्यतिखेर अब मलाई अब छिरिङ म्याम अहिले त हुनुहुँदैन है, पोलिटिकल हाम्रो पार्टीमा हुनुहुँदैन, अब छिरिङ म्याम हुनुहुन्छ।
जसले चाहिँ तपाईँलाई सपोर्ट गर्यो एकदम?
अब अनिस सरले पनि अब राम्रो उयो गर्नुहुन्छ है, जस्तो एमएलए सर हुनुहुन्छ, एमएलए सरले एकदम राम्रो हौसला दिनुहुन्छ होइन, भन्नुहुन्छ। अब सबैसँगै राम्रै छ।
सबैसँगै राम्रै छ है। तपाईँलाई कसैसँग त्यस्तो छैन, दुश्मनहरू छैन, तर बिचबिचमा कता कता मात्रै हो है।
त्यस्तो हुँदा पनि अब मैले चाहिँ, हजुर, परिवारमा हुन्छ, त्यतिखेर नि अब मैले नगरे जस्तो लाग्छ है।
जस्तो तपाईँको यो प्रधान हुँदाखेरिको होइन, अथवा हुनुभन्दा अगाडिको तपाईँको आफ्नो कम्युनिटी, आदिवासी कम्युनिटीपट्टिबाट चाहिँ कतिको तपाईँलाई सपोर्ट भयो, सपोर्ट पाउनुभयो?
एकदमै मैले अब सपोर्ट पाएको भन्दाखेरि मैले भनिहालेँ कानु लोहार है। अब जस्तै अब यहाँ एउटै टिममा थियौँ हामी, एउटा समष्टि लेभलमा बिना तिर्की सपोर्ट गऱ्यो होइन। अब अहिले जस्तो अहिले सभासद हुनुहुन्छ रतन थापाज्यू होइन, उहाँसँग नि बात गर्नु गएँ, बातहरू केही छ भने त्यस्तो उहाँले नै अब राम्रै गर्नु भन्नुहुन्छ, राम्रै सजेस्ट गर्नुहुन्छ।
जस्तो त्यो राम्रो काम गर्दाखेरि होइन, आफ्नै समुदायबाट खुट्टा तान्ने भएको भएन तपाईँलाई?
अब त्यो इलेक्सनको टाइममा चाहिँ मेम्बरमा चाहिँ अब दुईजना दाजुभाइ उठिदिँदा चाहिँ अलिकति मलाई नि आफ्नै कम्युनिटीबाट उठिदिएको थिएँ त्यतिखेर।
तपाईँको आफ्नै कम्युनिटीबाट?
अब उहाँहरू उठ्दा पनि अब काहीँ न काहीँ कसैले पुस गरेर होइन, एउटा यस्तो हुन्छ नि, कसैलाई जग्गा छ भने त होइन म नि ट्राई गर्छु भन्ने खालको चाहिँ फिल गरेर उठेको होला जस्तो लाग्छ। उहाँहरूलाई नि चलाउने, उठाउने, चम्काउने चाहिँ कोही अरू नै छ जस्तो लाग्छ है।
ओके ओके, ए आफ्नो उसले चाहिँ होइन, कसैले गरेर चाहिँ तपाईँलाई। अच्छा, ओके। त्यो अब हामी एउटा अब प्रधान हैन, मैले अघि भनिसकेको छु, मिसन हिल क्षेत्रबाट आदिवासी कम्युनिटीमा एकजना पहिलो ग्रेजुएट हैन, पहिलो आदिवासी कम्युनिटीबाट पहिलो प्रधान, त्यसरी नै पहिलो ग्रेजुएट, त्यसरी नै एकजना युथहरूको, स्पेसली युथहरूको इन्सपिरेसन हुनुहुन्छ हैन। तपाईँले अब आज तपाईँ आदिवासी कम्युनिटीबाट आउनु भएकोले गर्दा तपाईँहरूको आदिवासी कम्युनिटीको भाइ बहिनीलाई तपाईँले सादरी भाषाबाटै तपाईँले उयो गरिदिनुहोस् न, अब तपाईँ सन्देश राखिदिनुहोस्।
अब म चाहिँ एउटा अब यत्रो तपाईँसँग बात गरिहालेँ, एउटा चाहिँ कुरा चाहिँ क्लियर गर्न चाहन्छु। एज अब त्यतिखेर इलेक्सन हुँदा तलमाथि भयो, जस्तै भयो होइन, तर एज अब म इलेक्टेड संसदको मेम्बर हुँ या एज अ एउटा प्रधान हुँ, सबैलाई हामीले इक्वली हेर्नुपर्छ है, एउटा आफ्नो जिम्मेवारी हो। अब त्यतिखेरको कुरालाई लिएर हामीले रिस राखिराख्नु त्यो मिल्दैन, त्यो चाहिँ अब एउटा मान्छेको त्यो गुण चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ है। अब त्यो नै अब म यो च्यानल मार्फत चाहिँ अब सबैलाई मेसेज दिनु चाहन्छु, ताकि अब कसैलाई अप्ठ्यारो नहोस्। जति पनि हाम्रो एज अ जीपीबाट सपोर्ट गर्ने, एज अ संसद मेम्बर, एज अ आले जीपी प्रधान है, हामी र हाम्रो साइडबाट, हाम्रो जीपीबाट जति पनि हामी सपोर्ट गर्नु सघाउने जानकारी हामीले राम्रो पायौँ भने हामी 100% गर्नुको लागि तयारी छौँ है, यो भन्न चाहन्छु। अनि मेरो अब हाम्रो कम्युनिटीलाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि
सादरीबाटै भनिदिनुहोस् होला, त्यहाँबाट फेरि नेपालीमा आउँछ नि फेरि। हजुर।
सबके के जोहार। अब मैं तो इतना बात कर लो, रौरे मन जितना भी इस चैनल में देखो थी मोके, मैं चाहिँ का कहेक चाहूँ कहलसे हमिन आदिवासी कम्युनिटी मन प्राय प्राय हमिन बगाने से बिलोंग करेल, बगाने में रहेल। अब बगान कर जे हमिन कर हाजिरा है, हमार माँ बाबा जे कमन से काल जैसन नहीं पुगे, लेकिन जब हमिन करेक लायक कर हो, हमिन माँ बाबा के सपोर्ट करेक लायक हो बोल, ओके हमिन जरूर सपोर्ट करो, ताकि अब माँ बाबा जितना करो था से अब उमन कर स्थिति में जितना है, जितना करे सको था, उमन 100% अपन बेटा बेटी कर लागिन अच्छा करो, सही करो कह के सोचेन। अब ये टाइम में अपन भी काबिल होई कि वो लाइफ स्टाइल, उके लाइफ के हमिन थोड़ी कुन चेंज करे नहीं सकब, वो चाहिँ हमार गलती होई। वहाँ चाहिँ माँ बाबा के दोष के फाइदा नहीं लागल जैसन लागल, जैसन हर कोई एखन कलेज पढ़े, स्कुल तो काहे नहीं मिली, कलेज जितना भी कलेज लेभल में आहे, हिने उन्हें काम करके ट्यूशन खर्चा, एगो अपन एक्स्ट्रा खर्चा भी होएला पर्सनल, से के भी निकलाए सही के सपोर्ट करो फोल एकदमै अच्छा होई परिवार के, माँ बाबा भी खुशी हो पाएंगे, नहीं बेटा बेटी अब जिम्मेवारी उठाए लायक कर होला, उमन के और काम करे में ऊर्जा हुई, यही मैसेज देख चाहन मैं।
अब फेरि अब नेपालीमा ट्रान्सलेट गरेर भनिदिनुहोस् न अब फेरि।
हुन्छ। अब हाम्रो जति पनि अब बगान है, बस्ती एरियातिर हामी टाढो टाढो, जस्तै अब बस्ती एरिया प्रायः प्रायः म हाम्रो जीपीमा जति पनि पर्छ घुमिसकेको छु है। अब जस्तो बाटोघाटोको समस्या जस्तो निकै छ, अब स्कुलको सुविधाको लागि बजारतिर आएर बसेर पर्छ है। अब जब फ्यामिलीलाई सपोर्ट गर्नु पर्दा, गाउँमा गएर बस्नु पर्दा चाहिँ 100% सपोर्ट गरिदिनुहोस् होला। किन भन्दाखेरि अब जुन स्थिति छ त्यो स्थितिबाट उठाउने चाहिँ अब छोराछोरीको पनि जिम्मेवारी हुन्छ है। धेरै अब सोचेर आमा बाउले खर्च गरेको पैसाहरू राम्रो युटिलाइज गरेर पढाइतिर ध्यान दिएर जे पनि गर्नु छ आफ्नो स्किल यतिको काबिल हुनु कि हाम्रो अब त्यो अलिकति लिभिङ स्टाइल चाहिँ चेन्ज गर्नु चाहिँ हामी सकौँ, यति म मेसेज दिन चाहन्छु।
हजुर, धन्यवाद बहिनी फेरि है तपाईँलाई। र अब हामीहरू अब तपाईँ अब आले ग्राम पञ्चायतको प्रधान हुनुहुन्छ है, तपाईँ एउटा आले ग्राम पञ्चायतको प्रधान भएको हिसाबले हैन, तपाईँले आले ग्राम पञ्चायतको लागि तपाईँले के के नयाँ सोचहरू सोच्नु भएको छ त्यो पनि हाम्रो दर्शकहरूलाई अलिकति साझा गरिदिनुहोस् न। माने के के तपाईँको प्रोजेक्ट, प्लान प्रोजेक्ट तयारी गर्नुभएको छ आफूले? होला बेसक त्यो काम गर्दाखेरि कतिवटा कुरा पुग्नु सक्छ सक्दैन, किनभने पनि त्यो गभर्मेन्ट स्किमहरूमाथि डिपेन्ड गरेको छ हैन। र पनि तपाईँले एउटा सोच्नु भएको होला नि त केही आले जीपीलाई लिएर हैन, यस्तो यस्तो मेरो गर्छु, त्यो फ्युचर प्लान प्रोजेक्ट पनि अलिकति हाम्रो दर्शकहरूसँग यदि सेयर गर्न मिल्छ भने।
होइन, फ्युचर प्लान त अब सबै त्यो सेयर गर्नु मिल्दैन होला है, त्यो अब गर्दै गएपछि तपाईँहरूसँग साझा भइहाल्छ है, त्यो अब तपाईँहरूलाई पनि अब बोलाइन्छ। तर यति नै हो, कति अब जस्तो हाम्रो सबै जीपी लेभलमा एसएचजी ग्रुपहरू छ है। जस्तै अब म हाम्रो fourth Saturday meeting entire अब GP staff, elected member, fourth Saturday meeting health related बस्छ होइन। फोर्थ स्याटरडे मिटिङमा म आशाकर्मी पनि हुन्छ, आइसिडिएस पनि हुन्छ, एसएचजी ग्रुप पनि हुन्छ, हेल्थबाट पनि आउनुहुन्छ है। उहाँहरूलाई चाहिँ यही नै कन्टिन्यू प्रायः जसो मेसेज दिन्छौँ हामी।
हजुर, हजुर।
जति पनि अब जस्तो डकुमेन्ट्सहरू इन्कम्प्लिट भयो होइन, अन्त जस्तो कसैको अब एसटी एससीहरू भएको छैन, जो ड्रप आउट स्टुडेन्टहरू छ।
अच्छा, अच्छा।
अब तपाईँहरू त सबै संस्था संस्था भिजिट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ याद गरिदिनुहोस्, तपाईँहरूले नाम नोट गरिदिनुहोस्। उहाँहरूलाई चाहिँ हामीले एकदमै अब कुन तरिकाले हुन्छ सम्झाएर बुझाएर स्कुल ड्रप आउट हुनेहरूलाई नि स्कुल जोइन गरोस्, डकुमेन्ट्सहरू इन्कम्प्लिट हुने कम्प्लिट गरौँ। अब मेन चाहिँ उद्देश्य के छ भन्दाखेरि अब जति पनि अब यो पेपर वर्क डकुमेन्ट्सहरू जो हुन्छ हाम्रो मार्फतबाट हुने चाहिँ सबैको कम्प्लिट गर्ने होइन। अब जस्तो अब त्यो ड्रप आउट नानीहरूलाई पनि अब स्कुलहरू अब जोइन गर्ने त्यो उयो गरेर कन्भिन्स गरेर त्यस्तो अब मेम्बरहरूले नै गरि नै रहनु भएको छ होइन। त्यस्तो खालको मेम्बरहरूसँग पनि कन्सल्ट हुन्छ, उहाँहरूलाई हामी त्यही मेसेज छोड्छौँ। त्यो तरिकाले अब टोटल जिपीलाई नै, अब जिपीको जति पनि अब संसद वाइज मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अलिकति अवेर हुनुभयो, सबै राम्रो भयो भने त्यही अब एम्बिसन चाहिँ मेन चाहिँ त्यही छ। अरू त्यो काम कुरोहरू चाहिँ समय हुँदै आउँदै जान्छ है।
समयसँगै बताउँदै
बताउँदै, हजुर, बताउँदै जान्छु।
पहिला काम, त्यहाँबाट चाहिँ बताउनु नि। ओके, ओके, ठिकै छ। Thank you, thank you बहिनी, तपाईँलाई पनि है। फेरि अब जाँदा जाँदै हाम्रो एमबी साम्पाङ ताराज्यूले लेख्नुभएको छ, अर्ग्यानिक गफमा प्रतिभा चिनाउने कार्यक्रम निरन्तर छ, खुसी लागिरहेको छ। जुन गफमा विविध विधाका प्रतिभाहरूलाई समाज समक्ष प्रस्तुति गरिन्छ, जसले यहाँ गर्दा यहाँहरूमा अझ जोस जाँगर बढेर आउँछ। धन्य छ गोरुबथान वेबको यो पहल। नमस्कार छ लेनिनजी तथा आजको अतिथिलाई भनेर हाम्रो एमबी साम्पाङ ताराज्यूले लेख्नुभएको छ। यहाँहरूको यो यस्तो मिठो मिठो कमेन्टको लागि, तपाईँहरूको उत्साहजनक कमेन्टको लागि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूप्रति हामी आभारी नै छौँ, होइन? र आजको हाम्रो विशेष अतिथि आहाले ग्राम पञ्चायतका प्रधान, साथै आदिवासी समुदायका अनि हाम्रो युवाहरूका निम्ति एकजना प्रेरणाको स्रोत हाम्रो बहिनी हेलेन्ता बहिनी हुनुहुन्छ। यहाँलाई पनि यो आफ्नो समय मिलाएर आइदिनु भयो, त्यसको निम्ति पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँको प्रगति निरन्तर बढ्दै जाओस्, होइन? दिन प्रतिदिन तपाईँको प्रगति बढ्दै जाओस्, तपाईँको हेल्थ पनि राम्रो होस्, त्यो पनि हामीहरू भन्न चाहन्छौँ, होइन? र हामीलाई आज समय दिएर आउनुभयो, तपाईँलाई विशेष गरेर हाम्रो धेरै दिनदेखिको हामीले सोचिरहेका छौँ, हेलेन्ता बहिनीलाई एक दिन लिएर उहाँको यो कुरा सुन्नै पर्छ, किनभने उहाँहरू स्पेसली आदिवासी समाजबाट, त्यति मात्रै आदिवासी समाज मात्रै होइन भने हाम्रो युवाहरूको लागि पनि एकजना प्रेरणाका स्रोत हुनुहुन्छ, किनभने उहाँले पनि स्ट्रगल गरेर यो जग्गामा आज पुग्नु भएको छ उहाँले, होइन? त्यो स्ट्रगलको कथाहरू उहाँले आफ्नो भनिसक्नु भएको छ, किनभने हामीहरू अर्काको कथा होइन, आफ्नो कथा भन्ने हो यो अर्ग्यानिक गफमा। त्यसै पनि गफ हो, गफमा पनि आफ्नो गफ भनिने गर्नुपर्ने हो। हामीले अरूको कथाहरू अरूबाट सुनाइरहेका छौँ, सुनिरहेका छौँ, होइन? तर हामीले हाम्रो गफ कहिले गर्ने, हाम्रो आफ्नो कथा व्यथा कहिले पखाउने, यही सोचेर हामीले यो अर्ग्यानिक गफ सुरु गरेका छौँ। र तपाईँले आशा छ तपाईँले हाम्रो कार्यक्रमलाई मन पराइदिनु हुँदैछ। र यो कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि हाम्रो जति पनि शुभचिन्तक दाताहरू हुन्छ, उहाँहरूको नाम पढ्न चाहेँ। उहाँहरूको हुनुहुन्छ एक्जिक्युटिभ सभासद गोरुबथान रतन थापा, त्यसरी नै कुन्दन प्रधान मालबस्ती, त्यसरी नै प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, zone Brito Banerjee director saint Francis Assisi school, Sanjay Baraili headmaster Juddhabir Higher Secondary School, Vishal Pariyar assistant headmaster Juddhabir Higher Secondary School, Tapan Rinho, Pratiksha Gurung Rinho, Chandan Rinho Ahale 1, Dhanraj Rai founder Vision Gorubathan, Punam Pariyar headmistress Juddhabir Junior Basic School, Anjan Rai proprietor Abhinay Homestay Dandagaun, Today's Tailor Ganesh Dhara, Major Readymade Garment Store Gairigaun Gorubathan, त्यसरी नै थुलुङ होमस्टे आहले 1 गोरुबथान, कुलुङ departmental store Dharamshala, the Mobile Store सोमबारे बजार गोरुबथान, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Pawanputra Medical Store Downhill Road सोमबारे बजार near Central Bank of India Gorubathan branch, त्यसरी नै गोरुबथान ग्रामीण इन्डेन वितरक धर्मशाला, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, बेदा कस्मेटिक्स मालबजार, केजी टिभीएस सोरुम गैरीगाउँ गोरुबथान, बीके अटो प्राइभेट लिमिटेड सिलगढी, कुलुङ नेटवर्क गोरुबथान, कालिम्पोङ अटो वर्क्स बजाज सोरुम सोमबारे बजार, tulip nursing home Chalsa Jalpaiguri, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, अतिथि Homestay and Food Junction सोमबारे बजार गोरुबथान, बेथानी मेडिकल स्टोर सोमबारे बजार। यहाँहरूलाई पनि हामी हेलो वेब 24को पक्षबाट यहाँहरूको साथ अनि सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ, सहयोग र माया पाइरहोस्, मिलिरहोस्, होइन? त्यसको लागि तपाईँहरूबाट यस्तै साथ सहयोगको अपेक्षा पनि साँचेको छौँ। र यो कार्यक्रम अन्त गर्नुभन्दा अगाडि आजको हाम्रो विशेष अतिथि, युआरका स्रोत हाम्रा हेलेन्ता बहिनी जो आले ग्राम पञ्चायतका प्रधान हुनुहुन्छ, यहाँलाई पनि आफ्नो समयको लागि, बहुमूल्य समयको लागि मुरी मुरी धन्यवाद दिन चाहौँ। बहिनीलाई फेरि पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि है, मलाई यो सोमा निम्ताउनु भयो है। मैले जति पनि अनुभव गरेँ त्यो कुराहरू तपाईँसँग बात गर्दै च्यानल मार्फत सबैसँग साझा गर्नु पाएँ, त्यसको लागि तपाईँलाई नि धन्यवाद।
Thank you so much बहिनी है। अब हाम्रो कार्यक्रमलाई अब हामीहरू अन्त गर्न चाहन्छौँ। अन्त गर्नभन्दा अगाडि हाम्रा जति पनि दर्शक शुभचिन्तकहरू जसले अहिलेसम्म हामीलाई हेरिराख्नु भएको छ, यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै आजको हाम्रो टेक्निकल सहयोगी भाइ पुष्पन प्रधानलाई पनि मुरी मुरी धन्यवाद दिँदै र म लगायत हाम्रा टेक्निकल सहयोगी र हाम्रा हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।